चार्ट हेर्नु न।
हो, सिद्धार्थ चाहिँ टपमै छ।
त्यो त्यसको त्यो ब्याङ्कको सेयर लगानी अहिले मैले भर्खर हेरेँ होइन, गौरवजीहरू बोलिरहनु थियो, मैले हेरिरहनु।
अब त्यही हो कि अब नछोडेका प्रत्येक सेक्टरबाट नछोडेका अब यसो एभरेज ग्रोथ भएका स्टक्सहरूलाई पनि समातेर बस्नुपर्छ कि अब छोड्नेले त छोडिहाल्यो, अब के गर्ने अब।
त्यो ब्याङ्कसँग आइएमई 400को, रिलायन्स 400को रहेछ हौ भाइ।
है। मैले हेरेको छैन।
आरएनएलआईको त अझै डिभिडेन्ड डिक्लेयर हुनु बाँकी छ।
जम्मा यति मात्रै किता हो भाइ जम्मा।
मैले हेरिरहेको छैन त, म यहाँ मार्टमा बसिरहेको छु।
एसएनएलआई र सिएलआई भन्दा आरएनएलआई अलिक कमै देखेँ मैले चाहिँ होइन बढ्ने, मतलब कन्फर्मेसन एसएनएलआई र सिएलआईको चाहिँ कन्फर्मेसन छ है।
यो सिएलआईको त
एसएनएलआईको त त्यो माबेलमको सेलकेटो भन्दा एकवटा धमाका धमाकै गर्छ होला हौ।
सिएलआई मल्टिब्यागर हुन्छ क्या दाइ, हेरिराख्नु न।
त्यसलाई एक नम्बर यो के अरे हाम्रो एउटा खडखडे आउँथ्यो नि, त्यो खडखडे भन्दा खडखडे रहेछ, 21 रुपियाँ दिन्छ इन्सुरेन्स हिजो अस्तिको। जम्मा आठ सातवटा हो कि गौरवजी, आठवटा हो सिएलआईको अहिले।
सिएलआई त सही ठाउँमा रहेछ यार, यो त अझै एसएनएलआई पनि दामी रहेछ। 1 2 3 4 5 6 7वटा।
एसएनएलआई राम्रो छ क्या, सिएनएलआईको भन्दा त ग्रोथ चाहिँ तपाईँको पछि भविष्य निकै बस्यो भने चाहिँ एसएनएलआई राम्रो छ।
सिएलआईको के हो काण्ड अहिले भन्नु त?
सिएलआईको केही काण्ड होइन, यसले सेयरमा लगानी गर्ने, पैसा कमाउने, बोनस दिने, क्यास खाने।
होइन, सिएलआई ठिक छ।
चार्ट रिड गर न, सिएलआईको चार्ट कस्तो दामी छ।
सिएलआई होइन, सिएलआई मिठो छ। यो उइकिन्छ एकलट।
यो यसले र्याली दिन लागेको छ कि अब तिम्रो यो।
ओ ठ्याक्कै हो।
ए रियाली तिम्रो त्यो 20 रुपियाँ आएपछि रियाली तिम्रो सबै निकालिदिन्छ एक।
होइन, सिएलआई कहाँ 20 रुपियाँ कति यसको हेर्नु, हाइएस्ट पोइन्ट भनेको मैले म्याक्स पोइन्ट भनेको 618 अनि 654 कति रुपियाँ हो त्यो त?
तिमीले अनएडजस्टेड हेऱ्यो कहाँ 600 मात्रै छ, 700 के अरे
होइन त, एडजस्टेड हो, एडजस्टेडबाट गर्नु परेन भने।
नन अनएडजस्टेड हेर न त्यहाँ 775मा त मैले साथीहरूलाई बेच कि बेच भनेर कराएको।
सिएलआई भनेको होइन, सिटिजन लाइफ इन्सुरेन्स।
हो,
775मा त मैले बेच कि बेच भनेर यही भाइलाई पनि कराएको।
अनि एडजस्टेडमा चाहिँ कति छ र प्राइस?
अनएडजस्टेडमा एडजस्टेडमा कति तल देखाइहाल्छ नि, 26% बोनस हो भने।
अनि के अनएडजस्टेडमा त 519 छ त अहिले।
ए उता पर हेर न, त्यहाँ एउटा छ क्या।
रेजिस्टेन्स भने हो दाइले, 600को रेजिस्टेन्स।
ए ए
ए
ए
रेजिस्टेन्स भनेको।
अनएडजस्टेडमा 700 कति छ क्या?
अन्त प्राइस त एउटै हो नि त होइन? एडजस्टेड र अनएडजस्टेडमा प्राइस त एउटै हो त।
ए होइन हो भाइ, बोनस दिएपछि बिग्रिन्छ हो।
प्राइस छुट्टै हुन्छ र हुँदैन हो?
कति भन्नु यार भाइ, 775 कि कति पुगेको थियो यो भाइ?
एउटै छ हो प्राइस।
ए, तिम्रो
सिएलआई भनेको होइन, सिएलआई सिटिजन लाइफ इन्सुरेन्स।
हो,
एकछिन पर्ख, 775 पुगेको थियो क्या यो, 775 भेट्छ त्यहाँ।
अहिले होइन, अहिलेको प्राइस त 519 हो नि त।
775 भने कि 710 15 730 40 कति हो पुगेको?
अहिलेको प्राइस 519 हो कि होइन अहिलेको प्राइस?
हो,
अनि
अहिलेको छोडिदेऊ न, पहिलेको हेर न 775मा चाहिँ।
अल टाइम हाईको कुरा गर्नुभएको हो कि कृष्ण दाइले?
ए अल टाइम आयो हो, ल 700 हो, त्यही पुग्यो हो। तर यसको म्याक्स जाने भनेको त्यही हो। हो यस्तो
को हो फेरि?
को
600 पुगे नि भयो क्या दाइ।
यो 775 त कहाँबाट पुग्यो राजा?
पुग्छ पुग्छ, ढुक्कै पुग्छ।
550, 450वटा 775 पुग्यो यार यो त।
यो ढुक्कै पुग्छ।
गएको छ।
यसले पनि मिठो सेटअप दिएछ। तर यसको म बाई चाहिँ पर्सनली बाई गर्नुपर्छ भन्यो भने चाहिँ म अहिले बाई चाहिँ गर्दिनँ। हेर्नु, यो धेरै उडिसक्यो, माथि नै उडिसक्यो।
बोनस त्यो 120 रुपियाँ पचाएपछि हो।
तिम्रो एक लेभल होइन, यो कति, यो लगभग एराउन्ड 520 अथवा 530लाई ब्रेकआउट दियो भने चाहिँ ढुक्कै इन्ट्री गर्दा हुन्छ क्या, 600को टार्गेट हुन्छ त्यसपछि।
यसको बाई चाहिँ म 500सम्मको 500मा चाहिँ बाई गर्छु होला ब्रो यार, यो पर्सनली गर्नु पऱ्यो भने।
रिटेस्टमेन्ट, एउटा रिटेस्टमेन्टमा चाहिँ अब किनकि ट्याक्क हाईमा नै पुऱ्याउनु लागेछ। अब यो पहिला प्रिभियस हाई यतापट्टि 538मा हाई छ हो, यसको टुप्पोमा पुगेर पुऱ्याएर चाहिँ अनि एकलट 500मा खसालेर अनि त्यहाँबाट चाहिँ माथि लान सक्छ।
त्यो के अरे
पछि एकदम
500 तिम्रो 60बाट माथि लागेपछि त्यो अस्तिको हाईमा पुगेको
क्लब हाउस आउनु पर्दो रहेछ यार, स्टक थाहा पाउन त यहाँ मिठो मिठो स्टकहरू आउँदो रहेछ।
560बाट उँभो लागेपछि चाहिँ तिम्रो भनेको अस्ति जुन फसेको थियो नि मान्छेको साउ आउँछ फेरि।
हजुर हो, त्यहाँ अनि त्यहाँ त गइहाल्छ त अनि एकलट त्यो उनीहरूलाई फेरि किनाउनु परेन,
त्यहाँ पुगेपछि साउ आउँछ, 560बाट उँभो लागेपछि चाहिँ तिनीहरूको साउ आउँछ फेरि।
एभरेजिङ माथि माथि एभरेजिङ गराउनु परेन। अँ,
अनि त्यहाँ किता छ कति भन्छ भने सबैले बेच्दै बेच्दै
यो माथि नै जान्छ के, यो जाने माथि नै हो। चियालाई यसले पचाउँछ, यो बोनसै पचाउँछ जस्तो 50, यो 574 पुग्छ
तिनीहरूले बेच्दै बेच्दै बेच्दै।
मल्टिब्यागर हो कि अहिलेको मोस्ट पोसिबल मल्टिब्यागर स्क्रिप्टहरू म भनिदिन्छु
म्याक्स। होइन, यो त मिठो छ, यो स्टक मिठो छ, तर म अहिले पर्सनली बाई गर्नु पऱ्यो भने चाहिँ त्यही हो।
यहाँ सुन है, तिम्रो भनेको त्यहाँभन्दा माथि किता भनेको नि अहिलेको प्राइसभन्दा माथि वाक भएको मान्छेको किता भनेको 70 71 लाख किता छ।
दाइ। त्यो त अब हरेक स्क्रिप्टमा हुन्छ कि, तर त्यसलाई पनि छेडेर चाहिँ तपाईँको त्यो नयाँ नयाँ अल टाइम हाई बनाउने पोटेन्सियल भएको स्क्रिप्टहरूको कुरा गरेर हो के।
71 लाख किता छ क्या भाइ। ल मैले चाहिँ यसलाई ओके भनिनँ, अब बजारले के भन्छ हेरौँ।
होइन होइन,
71 लाख किता छ यहाँबाट।
ल होइन, चन्द्रगिरी हिल्स हेर्नु,
म 500भन्दा तल चाहिँ म बाई गर्छु है, 500देखि चाहिँ म बाई गर्छु, 500देखि बाई गर्छु यसमा।
एउटा सिरियस हेर्नुहोस्, एउटा चन्द्रगिरी हिल्स हेर्नुहोस्, सिएलआई भइहाल्यो होइन, एचआरएल हेर्नुहोस् अनि एमपिसी हेर्नुहोस्।
इन्सुरेन्समा पुरै रहेछ नेगेटिभ हो, यसपालि चाहिँ पोजिटिभ हुनु बाध्य
एचआरएल चाहिँ म गर्दिनँ, म एचआरएल मैले हेरिसकेँ, एचआरएल म अझै तल वेट गर्छु यार ब्रो।
कुरो बुझ्यो नि भाइ?
एचआरएल चाहिँ म तल वेट गर्छु, एचआरएल चाहिँ म गर्दिनँ, मैले पहिल्यै चार्ट खोलिसकेँ जस्तो लाग्यो। हो, एचआरएल चाहिँ ट्याक्क।
यत्रो हल्ला गऱ्यो सियालाई, आरएसआई 75 पुगिसकेको छ, भोलिदेखि ड्याङ्की ड्याङ कुट्न थाल्यो भने अनि
ए आरएसएस मतलब हुँदैन क्या दाइ यार, त्यो केही हुँदैन त्यो मतलब।
हुँदैन।
सिएलआई पहिल्यै रहेछ मेरो लिस्टमा, त्यही हो। 500सम्म चाहिँ
कहिले छ यसको बुक क्लोज?
यो
म बाई गर्छु।
बोनसमा आइ त यसको त्यो बोनस एडजस्ट नभइकन त 500मा आउँदैन होला होइन?
बोनस एडजस्ट त हुँदैन हौ, क्यास दिएको कसरी एडजस्ट हुन्छ?
यो बोनस त अनि पहिल्यै दिइसकेँ त यहाँ यत्रो ग्याप भएको, यो राइट हो कि के हो, यो बोनस हो, यो तल झर्ने चाहिँ के हो?
त्यो क्लोज भएर चाहिँ 20 रुपियाँ दिँदैछ नि त भाइ, 20 रुपियाँ दिँदैछ 23 तारिक भनेपछि 22 तारिकसम्मकोले पाउने रहेछ।
अनि हो त्यति बेला झार्छन् क्या एकलट तल उठाउँछ कि।
र त्यतिखेर झर्छ अनि मात्रै किन्ने भनेको क्या।
त्यति बेला झर्ने बेलामा चाहिँ ट्याक्क उठाउँदा हुन्छ। त्यति बेला झर्ने बेलामा 500भन्दा तल लोएस्ट पोइन्ट भनेको चाहिँ 500, 490, 490देखि 500सम्म उठाउँदा हुन्छ यो चाहिँ।
अनि तिमीले
7 तारिकको छ यसको बुक क्लोज।
सिएलआईको सब्सटिट्युटमा चाहिँ आरएनएलआई पनि हेर, यसको चार्ट हेर एकचोटि।
आमामा, यहाँ त मिठो मिठो स्टक आउँदो रहेछ यार, यहीँ आउनु पर्ने रहेछ म
700।
ल आरएनएलआईको यसले चाहिँ होइन, यसको रेजिस्टेन्स 502 500को लेभलमा यसले चाहिँ ब्रेक दिन सकिरहेको छैन, तर यो ब्रेक गर्यो भने यसले र्याली दिन्छ क्या।
भोलि। तर होइन, ब्रोले भनेको स्टकहरू नि कडै कडै रहेछ, माने मैले। सिएलआई यो कुन हो? यो इन्सुरेन्स कम्पनीहरू हो यिनीहरू?
आरएनएलआई हो, आरएनएलआई हेर होइन,
होइन, भेडा भर्खर भर्खर हो कि हो, आरएनलाई पनि कुन हो भन्छु त।
होइन, मलाई यस्तो हो कि मलाई यस्तो हो, मलाई स्टक खोज्न चाहिँ म एकदम मलाई आउँदैन क्या दाइ। मेन भन्दाखेरि 350वटा छ होइन, कुनमा जाने भन्नु त, एक एकवटा गर्दै खोज्ने कुरा नै हुँदैन। म त अब एउटा एउटा पर्टिकुलर इन्स्ट्रुमेन्ट मात्र ट्रेड गर्छु नि त होइन, अनि त्यही भएर मलाई यो यस्तो खोज्न
हुँदैन।
जस्तै
चाहिँ मलाई ड्याङ्गै लाग्छ क्या।
आरएनएलआई होइन, तिम्रो चाहिँ
यस्तो यस्तो ल्याइदिने मान्छे भयो भने चाहिँ म चाहिँ मजाले गरिदिन्छु फेरि।
टप टर्नओभरमा अथवा टर्नओभर होइन, तिम्रो टप भोल्युममा चाहिँ तिम्रो चाहिँ जुन मार्केट झरिरहेको बेला जहिले नि परिरहेको हुन्छ कि त्यतिखेर क्या।
अनि फेरि तल ब्रेकडाउन दियो भने डेन्जर छ नि त आरएनआईको, दुवैतर्फ छ नि फेरि।
छैन, किनकि तपाईँको डिभिडेन्ड यसको आउनै बाँकी छ क्या सर।
तर होइन, आरएनआई नि मिठो छ माथि
त्यो त हो, दुवैतर्फ हेर्न पऱ्यो नि त हेर्दाखेरि त होइन र कसो हो, माथि मात्रै हेरेर भएन होला नि त, यस्तो प्याटर्न बनाएर माथि।
होइन। यस्तो अहिले नर्मल्ली अहिले हाई प्रोभाबिलिटी भनेको चाहिँ माथि मात्र हो कि, किनकि सबै इन्डेक्सहरू सबै माथि माथि गइरहेछ भनेपछि अब बुलै सुरु भइसक्यो भनेपछि त अनि अब तल
त्यो त अब तल आयो भने फस्छ भन्न थाल्यो भने त तपाईँ यस्तो हुन्छ कि तपाईँले चाहिँ होइन नबढेको स्क्रिप्ट चाहिँ किन्न खोज्नुहुन्छ होइन, नबढेको स्क्रिप्ट किन्न खोज्नुहुन्छ, तर त्यो स्क्रिप्ट धेरै बढ्दैन क्या।
तल स्टप लस नै हान्न सक्नु पर्यो भन्ने कुरा हो।
होइन, खस्छ भन्नु खोजेको, त्यसको प्याटर्नले चाहिँ माथि पनि जान सक्छ, तल पनि जान सक्छ, तल ब्रेकडाउन पनि दिन सक्छ भन्नु खोजेको।
त्यो चाहिँ हो र यार।
ए तल बसेर त्यो स्क्रिप्ट चाहिँ नकिन्नु है यहाँ भनेको, यिनीहरूको कुरा सुनेर हाम्रो कुरा सुनेर किनेर फेरि बिहान पनि फस्यो फस्यो
यस्तो क्या अब चलेको।
अब यहाँ हामीले भनेर चाहिँ किन्ने, यो पर्सनल हो यो फेरि है, पर्सनल ओपिनियन मात्र हो।
भने चाहिँ गयो फेरि। आरएनलाई भोलि पर्सिदेखि सेलिङ आउने जस्तो देखिरहेको छ, सिएलआई सेलिङ आउने जस्तो देखिरहेको छु। गएर उफ्रेर गएर किन्यो त्यो।
हजुरले चाहिँ होइन, हजुरले भन्नु त ल, किन चाहिँ सेलिङ देख्नुभयो सिआरआईमा, त्यो चाहिँ बुझौँ ल, त्यो कुरा चाहिँ बुझौँ।
अब भोलि हेरौँ न त, भोलि पर्सितिर हेरौँ होइन। मैले सेलिङ आउँछ जस्तो लाग्यो। अब के अरे 18 भन्दा के अरे अहिलेको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिन सक्यो भने चाहिँ ठिकै छ होइन। सेलिङ आउनु जस्तो देख्दैछु होइन।
रिटेल मैले यहीँ माथि नै किन्ने भने होइन नि त, मैले त अब त्यही 500देखि 490को बिचमा किन्ने हो।
ए तल त आउँदा त ठिकै हो होइन,
हजुर।
दाइ खास भन्ने हो भने हामी छुट्ने नै यही भएर हो क्या दाइ।
तल आउँदा चाहिँ ठिकै हो।
होइन होइन, मैले भनेको चाहिँ
होइन अब त्यो नगर न भाइ, अहिले फेरि तलको मान्छेले किनिदिन्छ न, तिमीले अस्ति किनेको हो अनि भरे फस्यो भने चाहिँ।
अब मैले देखेको चाहिँ त्यो सिएलआई भन्दा आर के अरे एसएनएलआई ठिक लाग्छ है। अब तपाईँसँग होला होइन, आफ्नो ठाउँमा छ। मसँग चाहिँ यो दुइटै छैन स्क्रिप्ट, एसएनएलआई पनि छैन, यो सिएलआई पनि छैन।
मसँग त केही छैन। म
तर बढ्ने चान्सेस चाहिँ डेलीमा हेर्दा पनि एसएनएलआई नै देख्छु अलिकति बेसी।
एसएनएलआई।
हजुर, हेर्नु
हो, मलाई नि त्यही गौतम सरले भनेको कुरा।
यो पनि ठिक छ,
होइन, एसएनएलआई नि मिठो छ ल, मैले यत्तिकै भनिदिएँ
आवलीमा
तिनटै उस्तै उस्तै छ क्या, तिनटै र्याली दिन खोजिरहेको छ क्या।
ल, मिठो छ एसएनएलआई, सबै ठिकै रहेछ कि यो।
आरएनएलआईको चाहिँ अलिक कन्फर्मेसन दिएको छैन नि। अघि सरले भन्नुभयो नि जस्तो चल्दै चल्दैन।
आरएनएलआई चाहिँ मैले भनिनँ, मैले सिआरआई भने हो, सिआरआईमा आएपछि चाहिँ।
होइन होइन, मैले त्यो होइन, त्यो भन्न खोजेँ होइन, जस्तो चल्दै चलेन, चलेकै गाडीमा चढ्दाखेरि चाहिँ पुगिन्छ भन्ने कन्फर्मेसन भयो क्या। त्यो रोकेर राखेको गाडी चाहिँ के हुन्छ भने त्यो स्टार्ट नहुन पनि सक्छ जस्तो भइदिन्छ।
चल्दै गरेको गाडीमा चढ्दाखेरि नि फेरि कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने नि गौरवजी, चल्दै गरेको गाडीमा चढ्यो होइन, अब त्यो हामी काँक्रेभित्र जानलाई के अरे उसमा गएर चाहिँ अनि काँक्रेभित्र जाने बस चढ्यो भने इटाबाट के अरे उसबाट काँक्रेभित्र होइन इटाभट्टाबाट बस चढेर काँक्रेभित्र जानु चढ्यो भने त सकियो नि त होइन।
हजुर। अँ, अँ, सक्यो। होइन, तातेको गाडीमा
होइन दाइ, तर मैले चाहिँ यो चाहिँ स्टक मार्केटबाट दाइ मैले चाहिँ के कुरा चाहिँ सिकेँ भन्दाखेरि दाइ होइन,
तर इटाभट्टाबाट बस चढाउँदाखेरि चाहिँ होइन,
होइन होइन,
हामीले चाहिँ नर्मली बुझिन्छ नि होइन, तपाईँको चाहिँ जुन बढाएन त्यो किन्छु भन्छ नि, अनि वेट गर्दा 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 होइन खानेले चाहिँ चढेर पनि खाइसकेको हुन्छ क्या। अनि त्यो वेट गर्यो, अनि वेट गरेर अलिकति बढ्दा तपाईँको स्विङै सकिने बेला भइसकेको हुन्छ क्या इन्डेक्सकै।
हो, त्यही भने क्या मैले, त्यो वेट गर्ने भन्दाखेरि चाहिँ त्यो भने तातेको गाडीमा चाहिँ अलिकति इन्जिन पनि तात।
बढ्ने पनि कुनै कुनै सकिएको हुन्छ क्या भाइ, चढ्दाखेरि बढिसकेपछि।
त्यो पैसै कमाएको हुन्छ क्या दाइ त्यसमा।
सिएलआई तिम्रो भनेको मेरो सिएलआईको मेरो प्राइस भनेको चाहिँ 450देखि 480 भित्रमा छिर्ने भने छिर्ने, होइन भने चुप लाएर बस्ने। मेरो चाहिँ मेरो एभरेज प्राइस त्यही हो।
भोलिबाट घट्दा त्यो आफ्नो ठाउँमा छ दाइ होइन, तर त्यो चढ्न चाहिँ त्यसरी पर्दो रहेछ क्या।
तिमीलाई होइन होइन होइन, तिमीलाई त्यो 700 हुँदा 775 हुँदा पनि मैले होइन 775 हुँदा होइन भाइ 450मा किन्न पाइन्छ, चुप लगाएर बेच भनेर त्यतिखेर पनि भने हो होइन। मेरो रेन्ज चाहिँ त्यही हो क्या, 450 480 त्यहीँ छिर्ने हो, जहाँसुकै जाओस् त्यो। 775 हुँदाखेरि मैले किन
तर तपाईँको फन्डै नभइकन यो फन्डामेन्टल स्क्रिप्ट चाहिँ यत्तिकै बढ्दैन क्या दाइ।
गर्दैन होइन। फन्डा त्यो 20 रुपियाँ आएको छ त,
तर मेरो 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 चाहिँ सिआरआईमा रेन्ज चाहिँ 500देखि 400 400 490।
20 रुपियाँ आएको छ यसपालि। त्यो 20 रुपियाँ 20 रुपियाँ एडजस्ट भए पनि होइन, 20 रुपियाँ एडजस्ट भए पनि तिम्रो भनेको 450 नआउन सक्ने सम्भावना राख्यो क्या यसले यसपालि, किनभने पैसा धेरै दियो, यसले किन दियो भन्ने कुरो चाहिँ अब मान्छेले थाहा पाउन थाल्यो नि त, त्यही भएर 450 जाँदैन।
मेरो चाहिँ सिआरआईमा रेन्ज भनेको चाहिँ म यहाँ चाहिँ बाई गर्दिनँ हेर्नु यो टुप्पोमा चाहिँ, तर म यो मैले बाई गर्ने भनेको रिट्रेसमेन्ट दियो भने चाहिँ त्यही हो, 400 488देखि 500को रेन्जमा चाहिँ म बाई गर्छु, त्यो रेन्जमा चाहिँ।
यो गौरवजीले भन्नुभएको
अब हेर्नु त हिजो अस्तिको दिनमा दाइ होइन, जस्तै यो चारवटा इन्सुरेन्स, यो तिनवटा इन्सुरेन्स भन्दा एसियन लाइफ इन्सुरेन्स कति माथि थियो क्या, अनि अहिले हेर्नु न कति तल छ। अब मैले यो एसियन लाइफ इन्सुरेन्स किनेर राखिरहेँ भने नबढ्दिन पनि सक्छ क्या, जुन रेसियोमा उनीहरू बढ्छ क्या।
होइन
बढ्छ, यसोमा बढ्छ, तर बेला आएको छैन त्यसको फन्डा आउन थालेपछि आइबढ्छ त्यो।
अनि होइन, सबै राम्रो रहेछ हो इन्सुरेन्सहरू त, एसएनएलआई नै दामी रहेछ, ट्याक्कै
अहिले एसएनएललाई चाहिँ एकदमै राम्रो छ होइन। यसको नेक्स्ट टार्गेट चाहिँ 75सम्म चाहिँ आरामले जान्छ जस्तो लाग्छ
दामी रहेछ।
तर यस्तो छ, एसएनएलआई यिनीहरू तिनवटामा कम्पेयर गर्दाखेरि चाहिँ सिएलआईको अलिकति थोरै क्या ऊ छ क्या, लिस्टेड सेयर छ जस्तो
मलाई।
कस्तो मिठो चाट रहेछ यार यो त, मलाई मन पर्यो।
लाग्छ। हेर्नु न एकचोटि हेरिदिउँ न।
बराबर हो भाइ, सबै बराबर हो,
अनएभरेज चाहिँ चार्ट हेर्नु त कस्तो मिठो छ एसएनएलआई यो इन्सुरेन्सहरू
सबै बराबर हो होइन। अब अरू के भन्ने
1 करोड
नै दामी रहेछ
यो
50 लाख रहेछ दाइ, सिएलआईको 1.50 रहेछ होइन, एसएनएलआईको हेरौँ
ओभरअल, ओभरअल दामी रहेछ।
सबैको बराबर आइसकेको छ क्या, पुगिसकेको
एउटै छ क्या ब्रो, एउटै छ यार, एउटै प्राइस
एउटै होला, एउटै होला।
सबैको 50मा
पनि एउटै छ, रेन्ज पनि एउटै छ क्या।
1.50 93। एसएनएलआई र यो आरएनएलआईको हेरौँ।
प्राइस रेन्ज सबै एउटै छ, सिएलआई एसएनएलआई सबै एउटै छ हो।
सबैको एउटै छ हौ।
दामी छ तर
नेसनल लाइफको त त्यही त्यही अलिकति 1-2 लाख कि त कति बेच्यो।
5 लाख, आरएनएलआईको चाहिँ 5,90,000, लगभग 6 लाख धेरै रहेछ।
आरएनएलआईको चाहिँ मलाई हेरेन, आरएनएलको हल्का एकचोटि हेरेको आरएनएल।
6 लाख धेरै रहेछ। अब योपालि अब क्यास दिन्छ कि के दिन्छ फेरि यसले? तर यसको नि राम्रै डिभिडेन्ड आउने
होइन,
आरएनएलआईको
भयो।
त्यो त्यो छोड्यो होइन, यो इन्सुरेन्सको मेन हेर्नुपर्ने भनेको इन्सुरेन्सको कुन जान्छ भन्दा पनि सेक्टर हेर्नुपर्ने हो होइन। सेक्टर चाहिँ कहाँसम्म पुग्यो अब?
अहिले चल्ने नै इन्सुरेन्स देखेँ है। अब चाहिँ मलाई एकदम आँखा खुल्यो आजबाट चाहिँ इन्सुरेन्स चाहिँ मिठो चल्ने रहेछ भन्ने चाहिँ देखेँ मैले।
होइन, अब पुग्दाखेरि चाहिँ कहाँ पुग्ने हो त इन्सुरेन्स?
इन्सुरेन्स अब प्रिभियस हाईमा हो, अब प्रिभियस हाई भन्दा त कहाँ पुग्छ र भन्नु त, पहिलाको हाई भन्दा
एलआइसिएन हेर, एलआइसिएनको नि कस्तो दामी छ। ल हेर, एलआइसिएन हेर्नु, एलआइसिएन हेर्नु ल।
होइन, पहिलाको हाई तोडेर जान्छ कि क्या यसपालि?
एनएलआइसी हेर्नु।
हाई त इजी तोड्छ। अब नेक्स्ट 32।
यिनीहरू हाइयर हाई बनाउँदै गइरहेछ क्या, अब कुन पोइन्टबाट जाने दिन्छ क्या।
होइन होइन भाइ, इन्सुरेन्सको कुन सेक्टर भन्दा पनि सेक्टरै हेर्दा पनि ठिकै हुन्छ क्या। किनभने अस्ति ट्याक्कै जहाँबाट सप्लाई आउनु पर्ने त्यहाँ सप्लाई आयो, त्यहाँबाट बजार फर्क्यो फेरि।
अब कुन किन्ने कुन किन्ने कन्फ्युज भयो अब।
अब फर्किएपछि चाहिँ माथि जाने चाहिँ कहाँसम्म हो भन्ने कुरो हो क्या मेन। अब सेक्टर बढेपछि
माथि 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 टप्पै टुप्पोमै हो कि अब यहाँभन्दा नि कहाँ जान्छ भन्नु त, यहाँभन्दा त अब टुप्पोमै जाने त हो नि अब।
भेडा सर एकचोटि नेपाल लाइफ हेर्नु त, एनएलआइसी चार्ट कस्तो छ एकचोटि हेर्नु त, बवाल छ
नेपाल
एनएलआइसी पनि दामी छ, एनएलआइसी एलआइसिएन
यो सबै दामी रहेछ कि इन्सुरेन्स त मैले मेरो अहिलेसम्म आँखामा।
नेपाल लाइफले त तपाईँको डिभिडेन्डै 12 करोड लगाएको छ। 1.5 रुपियाँ त तपाईँको दुईटाबाट इन्सुरेन्स, दुईटाबाट डिभिडेन्डबाट 12 करोड लगाएको छ भनेपछि 1.5 रुपियाँ लाग्यो।
एनएलआइसी भन्दा त एसएनएलआई ठिक होला है सरहरू। एनएलआइसीको अलिकति मलाई चाहिँ त्यो तिन चारवटा मध्येमा
अँ, होइन सब यस्तो हो, एउटा कुरा भने
हाई क्याप होइन गौरव सर?
हाई क्याप हो।
यो लाइफ
हाई
क्याप धेरै छ।
इन्सुरेन्समा चाहिँ सबै सेटअपै एउटै छ कि सबैमा के, सबै स्टकमा के सेटअपै एउटै छ के।
होइन, त्यही त लाइफ इन्सुरेन्सको मैले पनि एचएलआई र आरएनएलआई चाहिँ अझै पनि मैले देखिनँ होइन। एलआइसिएन अघि सरले भन्नुभएको एलआइसिएन पनि हेरेँ, ठिक लाग्यो एलआइसिएनको पनि।
हजुर, सबैमा सेटअप चाहिँ
एलआइसिएन
एलआइसिएन फेरि हजुरको यो के अरे
एउटै छ।
59।
सेटअपै सबैमा एउटै छ इन्सुरेन्समा।
गाइड दिन थाल्यो भने त फेरि यसले त राम्रो दिन्छ नि त फेरि एलआइसिएनले त फेरि।
एलआइसिएनको पनि ठिक रहेछ, एलआइसिएनको पनि ठिक छ। 413।
1100 1100देखि छ, डाइरेक्ट 1200 नै छ।
एलआइसिएन एनएलआइसीको 58 आरएसआई यताबाट हेर्दाखेरि यो अलिकति आवरलीमा चाहिँ सप्लाई देखाएर रहेछ। डेलीमा एनएलआइसीको अलिकति कन्फर्मेसन छैन, यो थोरै कन्फर्मेसन हुन बाँकी देखियो। तर यो एसएनएलआईको ठिक छ, सही छ। यो डेलीमा पनि सही देखेको छु, विकलीमा पनि ठ्याक्कै विकलीमा पनि कन्फर्मेसन दिएको देखिन्छ। अर्को आरएनएलआई र एचएलआई म हेर्दिनँ। अर्को सिएलआई पनि ठिकै छ, बढ्ने क्रम अब कतिसम्म जान्छ भन्ने हो। जे होस् एक्सपेक्टेसन गरे अनुसार ऊ जाँदैछ, ऊ बिच बाटोमा छ, अब कति कहिले फर्किन्छ त्यो आफ्नो ठाउँमा छ। अर्को कुन छ भन्नुहोस् त? सिएलआई, एसएनएलआई, आरएनएलआई, एचएलआई, एनएलआइसी पनि हेऱ्यो। अनि अर्को भनेको एएलआइसिएल,
National Gaurav sir, National life.
company.
एनएलआइसिएल होइन त?
हजुर हजुर।
एनएलआइसिएलको अझै छैन कि यो त 500 कतिमा छ, 615मा छ होइन यसको प्राइस आज। अलि छैन सर यो, यसलाई चाहिँ म रिकमेन्ड गर्दिनँ अहिले।
बुढाभन्दा यङै राम्रो देखियो इन्सुरेन्स त।
यङै बरु चलिरहेको जस्तो देखियो। एएलआइसिएल पर्खिनु है, यो पनि हेरौँ। यसको पनि त्यस्तो साह्रो कन्फर्मेसन चाहिँ देखिनँ। जे होस् यो एसएनएलआई एक नम्बरमा मैले राख्दाखेरि एसएनएलआईलाई एक नम्बरमा राखेँ। एसएनएलआई यो मेरो सेक्टरमा कुनै पनि छैन। फेरि हेर्नु त कति राम्रो चार्ट बनाएर रहेछ यो त, नपत्याउँदो तरिकाले गइरहेको रहेछ क्या, स्पेस बनाइरहेको एसएनएलआई। त्यसपछि सिएलआई पनि ठिक छ। अनि अर्को कुन चाहिँ थियो? एलआइसिएन, एलआइसिएन यो पनि ठिक रहेछ। ल लु, लाइफ इन्सुरेन्समा नयाँ लाइफ इन्सुरेन्स, पुरानोमा एलआइसिएन। यो एनएलआइसी चाहिँ किन यसरी रोकियो? एनएलआइसी पनि राम्रो
एसजेएलआइसी पनि दामी छ है, एसजे सूर्यज्योति पनि दामी छ ल।
हो, एसजेएलआइसी पनि ठिक छ है। यो पुरानोमा एसजेएलआइसी पनि ठ्याक्कै डेलीमा सही।
यसले के छ यसमा? यसमा के पाक्दैछ?
हजुर,
यसमा के पाक्दैछ?
यसको त्यही 100 करोड प्लस त्यो म्याच उसको अनएडजस्टेड एचओडी भ्यालुएसनमा त्यति देखाएको छ भन्ने सुनेको छु।
कुनमा कुनमा?
जस्तो तपाईँको होइन एसजेएलआइसीमा चाहिँ मैले देखेको चाहिँ हजुरको यो जुन के अरे नोभेम्बर 24देखिको जुन भल्युम छ नि ओभरअल कारोबार हेरौँ न, पहिला पहिलाको ड्राई हुँदाखेरिको र अनि अहिलेको चाहिँ तपाईँको पुरै भल्युम छ क्या।
होइन, यसले जे देखाउनु पर्ने त्योभन्दा बाहिर गइसक्यो कि यो इन्सुरेन्स। यो भनेको अरू यतिको हुँदाखेरि यो 450 जस्तो हुन्थ्यो, 440 450मा, अहिले यो धेरै माथि गइसक्यो कि।
होइन, यस्तो यस्तो रहेछ कि इन्सुरेन्स चाहिँ पड्किने रहेछ क्या।
एसआरएलआई पनि भन्नुभएको रहेछ सरले।
अब चाहिँ यस्तो हेर्दाखेरि सबै चार्ट एउटै छ क्या, सबै चार्टहरू एउटै छ क्या, कुनै चार्ट पनि फरक छैन क्या।
भुवनजीले यहाँ एसआरएलआई चाहिँ हाइड्रो भनेर भन्नुभएको रहेछ, त्यसले देखाएको छ अहिले।
अनि गयो तल गयो भने चाहिँ फेरि माथि जाने
हँ?
एस
मात्रै हेर्नु हुँदैन कि सेयरमा कारोबार गर्नेले कहिले काहीँ तल जाने पनि सम्भावना छ कि छैन त्यो पनि खोज्नुपर्छ।
होइन, यो पोइन्टमा कसरी तल जान्छ भन्नु त? इन्डिसेसहरू सबै अनि माथि माथि बनाइसक्यो, अब कसरी तल जान्छ भन्नु त? इन्डिसेस
हो, त्यही तल
कसरी जान्छ?
जाने थिएन भने त सबैले पैसा हालिहाल्थ्यो नि त।
कुनै हालतमा पनि जाँदैन हो।
दाइ यता सुन्नु नि दाइ, त्यो त हजुरको कुरा त अलिकति डराएको छ।
छोड्दै तल गयो।
ट्रेडले चाहिँ स्टप लस राख्ने दाइ होइन, तपाईँले हायर हाई एउटा बुलिस प्याटर्न देखिसकेपछि यो तल आउँछ कि भनेर तपाईँले बटम क्याच गर्न खोज्नु हुँदो रहेछ क्या दाइ।
यो स्टप लस राख्नु पर्यो नि त, हो त्यो चाहिँ हो फेरि।
मेन चाहिँ मैले चाहिँ बटममा किने किन्ने, नत्र अरूमा इन्ट्री नै नहान्ने भन्ने हुँदो रहेछ क्या।
हो हो,
भयो, छोडिदेऊ, यस्तो यस्तो तुरीफुरी कुरा नगर त भयो, कति एउटै कुरा गर्ने सधैँ भयो।
बटम क्याच गर्ने चाहिँ होइन है। के कुरा गर्ने त? के चाहिँ कुरा गर्नु पर्यो भन्नु त?
ए हल्ला नगरौँ उहाँलाई प्रमोद यसो
राम्री राम्री
अब यो त्यसको लागि यो रुम होइन ब्रो, अर्कै रुममा जानु
एकछिन चुपेर
म राम्री राम्री केटीहरू लिएर आउँछु।
यार।
अब 18+ चलाउनु पर्छ आज एक दिन ल।
अब अर्को रुममा जानु चलाउनु यार, यहाँ मिठो कुरा भइरहेछ बिचमा आएर फेरि ड्याङ हान्दैन यार।
अर्को रुम खोलिदिन्छु म।
मलाई प्रोफिट भाइले यहीँ गएर भयो भने यहीँ गएर कुरा गर, म लिएर आउँछु भन्ने प्रोफिट भाइले, त्यही भएर
ए
ओहो, कतिखेर हाल्यो? मैले त हेरेको थिइनँ यार।
प्रोफिट भाइले पठाएको मलाई।
उस्तै उस्तै फेरि ल्याउने पनि त्यस्तै भनिदिने नि, अर्को फेरि त्यस्तै भनिदिने फेरि।
तल बस्छ यार तिमी।
आइट।
प्रोफिट भाइले त्यो क्यापिटल दरबारमा जा, त्यहाँ आज केटीहरू ल्याएर नाङ्गै नचाउनु पर्छ भन्ने कुरा अरे, त्यही भएर।
दाइ त्यस्तो कुरा नगरौँ केटा हो राति।
यहाँ मिठो कुरा भइरहेछ यार।
मुभ टु अडियन्स सुन ल तल बसेर।
लु म गएँ साथी हो होइन।
मैले तल राखिदिएँ दाजु,
हजुर।
मैले तल राखिदिएँ।
ए नत्र म यहाँ।
तर होइन, के अरे लाइफ इन्सुरेन्स चाहिँ दामी नै रहेछ है। आज आएर चाहिँ हेरेको सबै।
लु स्वरूप सरको सुनौँ, स्वरूप सर आउनुभयो। स्वरूप सर पनि निक्लिनु भयो। आज के भइरहेछ यहाँ? एकजना राम्रो मान्छे सुनिराख्नु भएको थियो, ठ्याक्कै निक्लिनु भयो क्या।
ऊ चाहिँ कहाँ आउनुभयो त सर? के छ कडेल? भोल्युमले कन्फर्मेसन दिएन अरे स्वरूप सर, तपाईँको भोल्युमको लागि आइतबारसम्म पर्खिनु होला। अब म पनि सुत्छु, भोल्युम चाहिँ आइतबारदेखि मात्रै आउँछ।
भोल्युम चाहिँ नकुरौँ भनेको भन्छु म चाहिँ। भोल्युम कुर्नु हुँदैन। भोल्युम कुर्यो भने फसिन्छ।
गर्ने के हो त भेडाजी, गर्ने के?
अब किन्ने लाइफ इन्सुरेन्स किन्ने निर्णय भयो हाम्रो अब आज।
अब इन्ट्राडे ल्याउने भन्यौँ हामीले, कन्फर्म भइसक्यो, संविधान पारित भइसक्यो। बेडा बस्ने।
अब किन्ने हो त ड्याङ ड्याङ।
अँ, ड्याङ ड्याङ उठाउने भोलि अब आँखा चिम्ले नि लाइफ इन्सुरेन्स उठाउने कुरा जस्तो भइसक्यो यहाँनिर। बुल कतै नआउने भयो, लाइफ इन्सुरेन्समै आउने भयो जस्तो देखिन्छ।
लाइफ इन्सुरेन्स चाहिँ मलाई पोहोर पनि झुक्क्यायो, यसपालि पनि झुक्क्यायो। पोहोर त मङ्सिरदेखि चैतसम्म लाइफ इन्सुरेन्स राखेँ, बढेन, त्यहाँबाट फ्याल्ने
अँ, अनि बटमै समाउन थाल्यो भने हुँदैन क्या माथि।
बटममै समात्यो, सबै बटममै समात्यो हो, माथि नै फ्याल्या हो फ्याल्दा चाहिँ होइन।
अँ अँ
तर फेरि चाहिँ अब यिनीहरूको ब्याज घट्यो, टिक्नु हुँदैन भनेर छोडिदिएको। यिनीहरूले यता कताबाट पैसा कमाए कमाए।
होइन, ल अब यसो देखेको अनुसार चाहिँ लाइफ इन्सुरेन्सै रहेछ योपालिको बुल जस्तो लाग्यो अब अहिले यसो गर्दाखेरि चाहिँ।
अस्ति तल हुन्जेलसम्म लाइफ इन्सुरेन्सको बोनसको घोषणा भएको थिएन, पैसा यिनीहरूले दिँदैनन्, धेर दिँदैनन् भन्ने थियो। ड्याङ्की ड्याङ दिन्छन् त यार पैसा त।
चार्ट हेर्नु न सबै हेर्नु होइन, लाइफ इन्सुरेन्सको सबै उसहरू हेर्नु स्टकहरू।
अनि एकै दिन बढ्यो भने हेर न, त्यो लाइफ इन्सुरेन्सको चार्टमा गएर हेर न, एकै दिन हान्यो भने त कटङटङ।
कहाँ त्यसरी जाने हो?
अन्त नि अनि सबैमा चार्ट पनि एउटै छ क्या, सबैमा चार्ट एउटै छ क्या लाइफ इन्सुरेन्सको।
लाइफ इन्सुरेन्स होइन, त्यस्तो हुन्छ नि त। लाइफ इन्सुरेन्स बढ्दा सबै एकैचोटि बढ्छन्, घट्दा सबै एकैचोटि घट्छन् नि त।
त्यही भने एउटै रहेछ चार्ट सबैमा।
त्यो हो नि त। लाइफ इन्सुरेन्स र ब्याङ्क चाहिँ बरु एक दुईवटा कहिले काहीँ त्यस्तो हुनसक्छ, नत्र लाइफ इन्सुरेन्स त एकदम भेडा हो, भेडा चाहिँ लाइफ इन्सुरेन्स हो।
त्यही हो, भेडै भएर लाग्नुपर्ने रहेछ जस्तो लाग्यो। आज मेरो आँखा चाहिँ खुल्यो है यहाँ आएर एउटा यसो लाइफ इन्सुरेन्समा चाहिँ दामी।
अस्ति दुई दिन एक दिन दुई दिन बढ्यो होइन गरो चाहिँ त्यो लाइफ इन्सुरेन्स दुई दिन बढ्दाखेरि यति पुगेपछि बेच्ने ठाउँमा पुग्थ्यो क्या। अनि त्यहाँबाट मान्छेले बेचे बेचे, तल पनि आयो, तल आएपछि पनि
अनि फेरि तल आएर किन्न सक्नु पऱ्यो नि त अनि माथि बेचेपछि।
होइन, यत्रो बोनस दिन्छन् भन्ने विश्वासै लागेको थिएन, अनि त्यही भएर नलिने हो।
चार्ट हेर्दै लाग्नु पर्ने त, कहाँ उफ्रिन्छ भन्ने जस्तो त चार्टै हेर्नुहुन्छ भने त।
मैले लाइफ इन्सुरेन्स कहिले हेरेकै छैन, वास्तै मतलबै नगर्ने म।
अर्को ब्रो को हो त्यो ब्रोले खतरा खतरा स्टक ल्याउँदो रहेछ।
ए उसको कुरै छोड्दैन, उसले के अरे किनेपछि नबेच्ने हो क्या, किन्दै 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 बस्ने।
होइन होइन, उसले भनेको स्टकहरू नि दामी नै छ त हो, सेटअपहरू त हेर्दाखेरि पनि हेर्नु त। सेटअप नराम्रो भएको भए पनि ल हो त नि, म टुप्पो टुप्पाको सेटअप दिएको भए पनि ल हो त नि भन्नु।
तलै किन्ने हो होइन, अनि नबेची बस्ने हो, अनि माथि पुगेपछि अनि जब झर्न थाल्छ अनि दुई तिन दिन झरेपछि अब चाहिँ लु नहुने रहेछ भनेपछि मात्रै बेच्ने हो क्या।
अँ। उम्, सेटअप सेटअप चाहिँ दामी नै छ है त्यो उसले भनेको स्टकहरूको सेटअप चाहिँ।
मैले लु यो अब सिएलआईको 775 हुँदाखेरि 700 उसले किनेको 420 कि 410तिर किनेको सिएलआई होइन, अनि 775 पुग्दाखेरि लु भाइ यो बोनस सोनस छोडिदियो 26% बेच 75मा भनेको मानेको थिएन।
हजुर
भरे 35तिर आएपछि चाहिँ लु अब चाहिँ नबेची नहुने रहेछ, त्यहाँ बेचेको हो क्या।
हजुर। उम्,
700 410 15बाट 775 पुग्नको लागि कतिपल्ट तल घटेर कतिपल्ट माथि गयो होला,
त्यो नि हो।
त्यहाँसम्म नबेचिकन बसेको हो। 775मा बेच्यो।
त्यत्तिको होल्ड गर्न पनि सक्नु पऱ्यो होइन। त्यो नि हो।
तल आउँदा किन्दै किन्दै बस्ने, अनि माथि जाँदाखेरि स्विङमा चाहिँ प्रायः प्रायः हामी मिसिहाल्छौँ होइन, ऊ चाहिँ स्विङमा नमिसिने क्या, चुप लाएर छोड।
तर होइन हजुर, इन्डेक्सले पनि मिठो हेर्नु, इन्डेक्सले पनि मिठो सेटअप देखाएको छ, नेप्सेले पनि मिठो सेटअप देखाएको छ। अब त्योभन्दा पनि के कन्फर्मेसन चाहियो त नि भन्नु त।
नेप्से पनि राम्रो छ।
नेप्सेमा पनि आज हेर्नु यस्तो मिठो एक एक मिनटको क्यान्डल लाएर हेर्नुभयो भने सुरुमा डबल बटम बनायो होइन, फर्स्टको एक दुई मिनटमै डबल बटम बनायो। डबल बटम खाँदै खाएन खाँदै खाएन, तर कहिले खायो? लास्ट आवरमा आएर खायो। 2 बजेतिर आएर त्यो डबल बटमलाई खायो अनि माथि गयो, डाइरेक्ट माथि क्लोज भयो। ग्याप क्रिएट गरेर दुईवटा डबल बटम बनायो एक मिनटको चार्टमा, अनि लास्टमा आएर अनि कस्तो मिठो खाएर माथि उड्यो। हेर्नु त, डबल बटम कसरी खायो, डबल बटमलाई कसरी फेल गरायो। सुरुमा त दिइरहेको थियो डबल बटम डबल बटम भनेर मान्छेहरू उफ्रिरहेको थिए, माथि नै जाने हो भनेर, तर डबल बटमलाई कसरी हान्यो लास्टमा, लास्ट आवरमा। हो यस्तो
आज झापा के भयो? झापा साँच्ची के भयो?
त्यही 1 रुपियाँ 2 रुपियाँ हो, 10 रुपियाँमा लागिसक्यो होला,
खै त्यस्तो त मैले हेरेन, मैले त नेप्से मात्रै, नेप्सेको मात्रै हेरेँ।
हजुर।
10 रुपियाँदेखि नै 10 रुपियाँ हो हिजो पनि।
यो डबल बटनहरूले काम गर्छ होइन, डबल बटमहरूले काम गर्छ, तर सर्टेन पोइन्टको लागि मात्रै काम गर्छ क्या। सर्टेन टाइममा चाहिँ निस्किहाल्नु पऱ्यो क्या डबल डबल बटमबाट। लास्टमा टार्गेट हुने भनेको डबल बटमहरू नै हो क्या, at the end of the day. त्यो भनेको लिक्विडिटी क्रिएट गर्ने हो।
भेडा ब्रदर, भेडा ब्रदर,
हजुर,
अब डलर कहिले सकिन्छ त?
डलर सकिसक्यो त ब्रो।
कहिलेसम्म? एक वर्ष कि कति भयो बाँकी छ?
हजुरलाई कस्तो प्राउड फिल भयो यार, हजुर विदेशमा हो भन्नु त, डलरको नेपाली करेन्सी विक भइरहेछ त्यही पनि कस्तो प्राउड फिल भएको।
होइन, डलर इन्डेक्स कति छ मैले नहेरेको नि।
अरू अरू करेन्सीको एगेन्स्टमा त विक छ त डलर।
कति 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 आयो अब डलर?
नेपालीको भाउ बढ्यो भनेर ब्रो मच्चिरहेछ क्या वहाँनिर।
अहिले 146 पुगेर 147मा आएको छ।
किन मच्चिरहेको क्या हजुर भन्नु त, हजुर विदेशमै होला पक्कै पनि।
अब 150
तिमीले अर्कै हेर्छु क्या भेडा, कति छ अहिले डलर इन्डेक्स?
डलर इन्डेक्स अब 98 छ, 96तिर पुग्न लागेछ। अनि 95 पुग्यो भने चाहिँ सेन्ट्रल ब्याङ्कले उस गर्छ, इन्टरफियर गर्छ त्यहाँनिर।
95 पुग्यो भने त्यहाँ 95 पुग्छ।
सेन्ट्रल ब्याङ्कले किन्न थाल्छ क्या बल्ल। फेडले चाहिँ किन्न बल्ल, फेडले प्राइस माथि लान्छ क्या 95 पुग्यो भने चाहिँ। त्यही भएर ऊ चाहिँ
ए अस्ति पनि 95 कति आएर गएको होइन?
हो, 95 आउने बित्तिकै फेडले उठाइहाल्छ क्या त्यो।
अँ,
फेडले माथि लानै पर्छ क्या, नत्र करेन्सी ब्यालेन्सै हुँदैन।
आयुष भाइ, यो के अरे नेपाली रुपियाँ हेर्दा चाहिँ नेपाली रुपियाँ त्यो भारतको
अँ, नेपाली रुपियाँ हेरेर ए चम्केको छ चम्केको छ, मक्ख परेको छ।
आइएमएफले के भनेको छ भन्ने कुरै थाहा छैन भाइ। त्यो आइएमएफले भारतले पुरै त्यो डलर
यस्तो हो कि त्यो त्यो भनेको किन विक भएको भन्दाखेरि नेपाल डलर चाहिँ के अरे नेपाली करेन्सी अनुसार चाहिँ उस भएर हो क्या।
डलर दिएको
त्यो इन्डियन करेन्सी विक भएर चाहिँ नेपाली उस विक भयो हो क्या। किनकि उनीहरूले चाहिँ उनीहरूको त डिफ्रेन्ट छ नि त सम्झौता, उता चाइना साइना रसियासँग छुट्टै करेन्सी बनाउने उता मिलिसकेको कुरा, अनि त्यो भएर चाहिँ विक भयो हो।
होइन?
ब्रो चाहिँ मक्ख भएर।
रुमिन हानिदिउ त यार, मान्छे मात्र यो सबै बाँडियो यार, के गरे तपाईँहरू सरहरू? रुमिन हान्नु सरहरू।
ल ठुला कुरा नगर्नुहोस् यहाँ। सन्तोष दाई पनि दिनदिनै बुलिस, लक्ष्मी दाई पनि दिनदिनै बुलिस, तपाईँ पनि दिनदिनै बुलिसै हो यहाँ। ल अरू पनि छन् तर तपाईँहरूलाई मेन हो।
होइन, त्यो कुरो त्यो चाहिँ केकवालाले बिगारे हो क्या। अघिल्लोचोटि चाहिँ केकले बिगारिदिया हो, मान्छेलाई त्यस्तो भ्रम फैलाइदियो। त्यो फोमो चाहिँ क्रिएट भयो, जुन यहाँ मार्केटमा भन्छ नि फोमो फोमो भन्छ, त्यो चाहिँ रियल फोमो चाहिँ त्यो हो। 3000को बिन्दुमा चाहिँ फोमो भएकै हो। म पनि भयो होला, तपाईँहरू सबैजना भयो होला, कति भएन होला, त्यो चाहिँ हो, त्यो बजारले नै देखाइदिने हो। अनि जसरी अब यो नेगेटिभ भइरहँदाखेरि बजार तल झर्दाखेरि मान्छेलाई त्यो सेन्टिमेन्टै हो त, अब ल बजार त अब घट्ने नै हो भन्ने मानसमा एउटा जाने त स्वाभाविक हो। त्यो मान्छे अलिअलि बेचेर बसेको हुन्छ मान्छेले, अझ घट्दै त हुन्थ्यो भन्ने नै लाग्छ के, तर हामीले सोचे जस्तो हुँदैन त्यो कुरो, त्यो हो के।
ठिक छ गुड लिसनर दाई, दाई एकदमै राम्रो मान्छे हो होइन। दाइले हरेक कुराहरूलाई एकदमै भित्रबाट केलाएर हामीसँग प्रस्फुटन गर्नुहुन्छ, त्यो दाईको एकदमै राम्रो बानी। मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि बिर्स्यो हेर्नुहोस् दाइ, राम्रै कुरा भन्न लागेको थिएँ।
ए म किन नेगेटिभ के अरे जहिले बुम बुम मात्रै भन्छ भन्ने कुरामा कि मैले कहाँ भनेको छु त सधैँ बुम बुम, त्यो होइन नि, एउटा पोइन्टमा हो के त्यो हो कुरा। अब जति कुरा गरे पनि त्यही हो, अब कोही पनि सरहरू बोल्नुहुन्न, अनि त्यही भएर मैले नि यसो बोलिदिएको नि। अब
अब के छ त गुड लिसनर, अब हाम्रो अहिले बजार तलबाट अलिकति बढेको छ, बढ्दै गर्दाखेरि एउटा फरक प्याटर्न बनाएको छ। 3000 देखि तल झर्दै गर्दा बजारले अहिले लास्ट एक महिना अगाडिबाट हेर्ने हो भने अलिकति फरक एउटा बुलिस प्याटर्न बनाएको छ होइन। जुन भनेको तपाईँको हायर लो बनाउँदै हायर लो बनाउँदै माथि गइरहेको छ बजार। अब हायर हाई है, हायर हाई भन्नाले तपाईँको ओभरअल इन्डेक्स, त्यो तपाईँको म्याक्रो इन्डेक्समा होइन कि तपाईँको एउटा माइक्रो स्ट्रक्चर लेभलमा हेर्दाखेरि चाहिँ अब भोलिको दिनमा 2600 कतिको लेभल काटेपछि फेरि हामी एउटा हायर हाई पनि बनाउँछ बजारले होइन। त्यसपछि चाहिँ हामी अलिकति बुलिस हुन सक्छौँ। अहिलेलाई अझै पनि खैके खैके भन्ने चाहिँ बनाएको छ र कन्फ्युजनको कुरो यहाँ रहेको छ कि बजार तल्लो लेभलबाट बढेर 100 पोइन्टभन्दा माथि पुग्दै गर्दा पनि बजारमा 3-4 अर्बभन्दा कारोबार भइरहेको छैन कि। यो चाहिँ अलिकति नेगेटिभ कुरा हो कि मेरो दाइ, तपाईँहरू मान्नुपर्ने हुन्छ। बजार बटम लेभलबाट एउटा करेक्सनको लोवर पोइन्टबाट बढेर
कारोबारको विषय मास पार्टिसिपेन्ट हो के, बियरमा आउँदैन के, बियर जस्तो बियरिसमा छ त हामी अलरेडी बियरिस मोडमा, सर्ट टर्म बियरिसमा हो।
मास पार्टिसिपेट बढी हुने नहुने भन्ने कुरा चाहिँ ट्रान्जेक्सनको कुरामा हुन्छ हेर्नुहोस् दाइ होइन, ट्रान्जेक्सनको कुरामा हुन्छ है।
हेत्तेरिका।
अब टर्नओभरको केसमा चाहिँ मास पार्टिसिपेटको कुरा चाहिँ आउँदैन हेर्नुहोस्, आउन चाहिँ आउँछ तर त्यो म्याक्स लेभलमा चाहिँ मास पार्टिसिपेटले टर्नओभर बढाउने भन्ने चाहिँ हुँदैन हेर्नुहोस्। केही तपाईँको सीमित
बुलमा मात्रै हो क्या आउने भोल्युम,
हजुर।
बुलिसमा स्विङमा आउने हो भोल्युम, अहिले त्यतिकै आउँछ भोल्युम,
त्यसो भए अहिले चाहिँ के अहिले बेरिस
ड्राइभ हो त नि, भोल्युम ड्राइभ भइरहेछ त, त्यो कुरो बुझ न।
मलाई के भन्नुहोस् भन्दा भाइ भोल्युम ड्राई भयो, ल भोल्युम ड्राई भयो भने अहिले त्यो 3 अर्ब 3.5 अर्ब 4 अर्बको कारोबार त अस्तिको 1900 2000को लेभलमा पनि भएको छ त दाइ।
भोल्युम ड्राइभ भएपछि के गर्ने अब, त्यो आफूले कुरो गर्ने विचार गर्ने।
3 अर्बको कारोबार त 1900 2000मा त कति दिन भएको छ त।
त्यो
अहिले त हामी 26-27 मा खेलिरहेछौँ यार। यो भएन के, यो भएन हेर्नुहोस्।
तिमीले नबुझे हो कि मैले नबुझे हो, यस्तो के जब किन्ने र बेच्नेको चापै छैन भने कहाँबाट आउँछ भोल्युम? त्यो सीमित स्टकमा सीमित सेक्टरमा मात्र आएर होइन, घरि हाइड्रो घरि इन्सुरेन्स हो त्यतातिर मात्र लाएर, घरि ब्याङ्किङतिर त्यसरी लाएर भोल्युम आउँदैन त। भोल्युम मैले भनेको त्यो कति 20 कटेर 25-30सम्म पुग्यो हो अघिल्लो यो टपमा चाहिँ, अघिल्लो हाईमा। त्यो माहौल बन्दै गए पछाडि बजार बुलिस हुँदै गए पछाडि आउँछ कि भोल्युम भने चाहिँ।
बजार झर्छ भन्ने हामीलाई एउटा बजार झर्छ भन्ने हामीलाई सुन्नुहोस् गुड लिसनर दाइ, बजार झर्छ भन्ने क्लु त हामीले त्यहीँ भेटिएको जब बजारमा 28-29 अर्बको कारोबार एकैचोटि तपाईँको 8-10 अर्ब घटेर भोलिको दिनमा कारोबार भएको थियो।
त्यसरी हो। बेरिसमा कहिले पनि आउँदैन क्या भोल्युम, त्यति कुरो बुझ्ने हो।
त्यहीँबाट नै हामी कन्फिडेन्सका साथ भन्न सकिन्थ्यो कि बजार अब तलै जाने हो। होइन, 28 अर्बको कारोबार सिधै घटेर 17-18 अर्बमा कारोबार भइदिने, 10 अर्ब हराइदिने दिनकै बजारमा। 1000 पोइन्ट बढ्दै गर्दा, 600 पोइन्ट बढ्दै गर्दा आएको टर्नओभर एक दिनमै हराइदिने। कहाँ गयो त? कसले पैसा निकाल्यो त्यहाँबाट? ठुलो पैसा निस्केन, ठुलो पैसा एक्जिट भयो नि त है।
यस्तो हो के भने भोल्युम एकैचोटि ड्राई भएको होइन, खुम्चिँदै गएको हो। अघिल्लो जसरी बजार तल इन्डेक्स गयो, यस्तो हो नि त राजा, कस्तो नबुझेको भन्दाखेरि इन्डेक्सको सरकार हुँदैन के, इन्डेक्ससँग सरकार हुँदैन। जस्तो अघिल्लो यो जेनजी आन्दोलन भन्दा तिमीले कतिको विचार गरेछ, सेम डेमा तल गएर माथि जाने अनि त्यो दिनको करेक्सन खाएर फेरि बजार माथि जाने गरेको थियो नि, याद त छ नि अलिअलि।
यस्तो भएको छ कि तपाईँले हरेक घटनाक्रमहरूलाई ल्याएर बजारसँग जोड्नु नै तपाईँ हाम्रो एउटा यो एउटा गलत प्रेडिक्सन अथवा गलत एउटा के भन्ने यसलाई एउटा गलत विश्लेषण गर्न खोजिरहेको छौँ क्या हामीले। हिजोको दिनमा यदि जेनजीको आन्दोलनपछि बजार बढेको भए नि तपाईँहरूले दिने कन्क्लुजनहरू, तपाईँहरूले दिने एउटा पोइन्टहरू होइन ठ्याक्कै पोजिटिभ वेमा आउँथ्यो कि। आजको दिनमा जेनजीको आन्दोलनपछि होइन कि बजार अलरेडी घट्न त घटिरहेको थियो, त्यसपछि अझै प्यानिक भएर घटेको हो, त्यो मानिन्छ हेर्नुहोस् होइन। तर हिजोका दिनमा जेनजीको आन्दोलनपछि बजार बढेका भए तपाईँहरूले कसरी लिएर आउनुहुन्थ्यो कुरा भन्दाखेरि पुरै पोजिटिभ पर्सपेक्टिभमा लिएर आउनुहुन्थ्यो कि बजार घटेको भएर तपाईँ नेगेटिभ पर्सपेक्टिभ जोड्नु भएको यहाँ हेर्नुहोस्, अरू केही पनि होइन। हरेक कुराहरूलाई बजारसँगै जो तपाईँ हामी पो बजारमा लागेका छौँ र यो गर्छौँ त, अरू क्षेत्र छैनन् बजार बाहेकका, अरू क्षेत्र छैनन्। तपाईँहरू यार
त्यही त,
यो तरिकाले भएन के, यो तरिकाले भएन के दाजु।
कारोबार धेरै भएन होइन,
हामी बजारमा बुलिस या त बियरिस दुइटै हुन सिक्नुपर्छ के। बुल ग्याङ पनि हुन्छ, बियर ग्याङ पनि हुन्छ, तर बुलिस बेरिस दुइटै हुन सिक्नुपर्छ के दाइ बजारमा हेर्नुहोस्।
त्यो त पर्यो नि, बेच्न र किन्न र बेच्न जान्नु पर्यो नि, त्यो कुरो त सही छ त। सधैँ बुलिस भन्ने होइन बजारमा, सधैँ पोजिटिभ भन्ने कुरो होइन क्या। त्यो बजारले नै अब नेगेटिभ र पोजिटिभ हरेक चिज दिन रात सुख दुःख
अब यहाँ त तपाईँको हेर्नुहोस् गुड लिसनर त अस्ति भर्खरै 2 दिन लाइफ इन्सुरेन्समा अलिकति मोमेन्टम आइरहेको थियो, केही कारोबार रकम बढिरहेको थियो, 3-4% 5-7% सर्किट लेभलमा पनि स्टक्सहरू पुगे त्यो सेक्टरका।
त्यो भन्ने कुरो हुन्छ।
बटम लेभलको इन्डेक्स, बटम लेभलको सेक्टर हिजोका दिनदेखि घट्या घट्टै छ अस्तिका दिनदेखि। अनि एक दिन दुई दिन अलिकति बढ्यो भने मेरो लाइफ इन्सुरेन्सको यो कम्पनी हेरेर बसेको चाहिँ छुट्यो अरे हेर्नुहोस् त मान्छेहरू, जबकि बटम लेभलबाट 3-4% पनि बढेको छैन त्यो स्टक, मेरो त छुट्यो अब त के छिर्ने र अरे, जसलाई हामीले यहाँ विज्ञ भनेर मानिरहेका छौँ कि, जसले विज्ञता छाँटेर बसिरहेको हुन्छ क्या त यहाँ। किन त्यो भइरहेको छ भन्दाखेरि यिनीहरू एकदम सर्ट टर्म प्रफिटको लागि आएका मान्छे हुन् क्या त यी, जसले यो खालको वक्तव्य दिइरहेको हुन्छ नि, मैले अघि भर्खरै भने जस्तो यी मान्छेहरू सर्ट टर्म प्रफिट टार्गेट गरेर आएका हुन् कि बजारमा, जुन सम्भव छैन। हेर्नुहोस् दाइ, त्यो काकताली लागे मात्रै हो हेर्नुहोस्, अरू केही हुनेवाला छैन यहाँ। जहिले बुम बुम भनेको छ, जहिले तलतिर देखाएको छ, दुइटै पर्सपेक्टिभबाट चलौँ कि अनि प्यानिक भइँदैन बजारमा।
हो र प्रफिट दाइ, हो र प्रफिट दाइ।
म त भन्छु हेर्नुहोस्, मैले त तपाईँहरूलाई बेला बेला भनिरहन्छु, 3000को इन्डेक्सदेखि बजार 2450 आउँदै गर्दा एक कित्ता पनि प्रफिट बुकिङ गरिनँ, एक कित्ता पनि तपाईँको लस बुक गरिनँ, स्टप लस हानिनँ, र एक कित्ता पनि तपाईँको चाहिँ ट्रेडिङ भन्ने केही गरिनँ मैले। हेर्नुहोस्, प्रफिट आयो भनेको त्यस्तो मान्छे हो भनेपछि कस्तो रहेछ त भनेर कसरी बुझ्नु भन्दाखेरि 3000मा पनि बेच्न नसक्ने भन्ने कुरा होइन कि कसलाई थाहा थियो 3000बाट बजार 2450 आउँछ भन्ने थाहा छ तपाईँहरूलाई?
थाहा छ मलाई 500-600 पोइन्टको स्विङ बजारमा केही लाग्दैन, तर तपाईँहरू भनेको 50-100 पोइन्टको स्विङ त आउला नि बजारमा भनेर खेल्न आउने मान्छेहरू हो क्या तपाईँहरू। बुझ्नुभयो नि कुरा? यही फरक छ तपाईँहरू र ममा।
हजुर दाइ, हो दाइ, हो दाइ।
जे बोल्या छ जहिले बुम बुम भनेको छ जहिले के फेरि मैले त भनिदिएँ हेर्नुहोस्, लक्ष्मी दाई, हाम्रो सन्तोष दाई, धर्का शास्त्री दाई र हाम्रो गुड लिसनर दाई, अझै मेन गरी तपाईँहरू त जहिले बुम बुम भन्ने मान्छे होला। म त भनिदिन्छु यो, मैले तपाईँहरूलाई के
तान्नु रे हो राजन दाइ, राजन दाइ, कमल दाइ, मान्छे तान्नु रे तलबाट, मान्छे तान्नु त भटाभट कि मोड दिनु, प्रफिट दाइले मोड दिनु।
मान्छे अटो आउन मिल्छ, अटो आउन मिल्छ हो राजा।
माइक अन गरेर आउनु रे सर, आउन मिल्छ अरे अटोमेटिक।
युवराज भाइ अनि के हो, तिमी त हरायो राजा। युवराज भाइ तिमीलाई मैले भनेको छु हेर, तिमी पनि अब जसरी मैले हाम्रो 98 दाईलाई, हाम्रो ओके राजालाई, हाम्रो अविनाश भाइलाई, सोनम भाइलाई, हाम्रो कृष्ण दाईलाई मैले ट्रेडिङको दुनियाँबाट अलग बनाइसकेँ कि राजा। र मैले तिमीलाई जुन एउटा इन्डिकेटर पठाएको थिएँ प्रफिट भाइले, प्रफिट दाईले राजा तिमीलाई र सतीश दाईलाई बाहेक अरू कसैलाई पनि त्यो इन्डिकेटर, त्यो प्याटर्न पठाएको छैन कि आजको दिनमा, जसले बुलिस साइकलको इन्डिङ पोइन्ट तय गर्छ कि राजा। देखेको छौ कि नै तिमी आफै भन, आजको दिनमा भनिदेऊ ल, त्यो इन्डिकेटरको एक्युरेसी कति पर्सेन्टेज छ भनिदेऊ ल यहाँ यत्रो 100-200 जनाको अगाडि।
हो, 80-90% एकुरेसी छ होइन, त्यही त हो नि।
ल अब म भन्छु आजको दिनमा 600 पोइन्ट बजार टप लेभलबाट झर्दै गर्दा पनि त्यो इन्डिकेटरले सेल सिग्नल दिएको छैन भनेपछि कति स्ट्रङ इन्डिकेटर होला क्या त्यो राजा। त्यसरी बुझ्नुपर्छ क्या। बुल साइकलमा 500-700 पोइन्ट 20-22%, 17-18%, 12-15%को फल भनेको आइरहेको हुन्छ। र तर नर्मल मान्छेहरूलाई के हुन्छ भन्दाखेरि बजार 15% झऱ्यो, 20% झऱ्यो, अब त यो त झर्छ, अब माथि जाँदैन भन्ने हुन्छ। तर त्यो इन्डिकेटर थाहा पाउने, त्यो इन्डिकेटर फलो गर्ने मान्छेले चाहिँ आजको दिनसम्म होल्ड गरेर बस्छ क्या, जसले पास्ट 12-15 वर्ष अगाडिदेखिको हिस्ट्रीमा लगाएर हेऱ्यो भने 90-95% एक्युरेसी दिइरहेको छ कि युवराज भाइ। मैले पठाएँ त, हेऱ्यौ त तिमीले, चेक गर्यौ त, ब्याक चेक गर्यौ न तिमीले, ल भन त, गर्यौ नि त। सुपर ट्रेन्ड स्ट्रेन्ड त्यस्तो केही होइन यार, त्यो नर्मल सिङ्गल इन्डिकेटर केही होइन, त्यहाँ धेरै कुराहरू छ हेर्नुहोस्।
आउँदाखेरि आरएचजिसिएल छुटो प्रफिट दाइ, त्यही नराम्रो लाग्यो, 220-30 तिर आएछ, पत्तै भएन।
अब हामीले छुटाउन नहुने स्टक्स कमर्सियल ब्याङ्कको एनआइसिए, डेभलपमेन्ट ब्याङ्कको मुक्तिनाथ, लाइफ इन्सुरेन्सका लगभग सबै तर विशेष गरी एसआरएलआई, नन लाइफको सालीको, म्यानुफ्याक्चरिङमा शिवम सिमेन्ट, फाइनेन्समा प्रोफेल, माइक्रो फाइनेन्समा नेरुडे मिरमिरे, होटेलमा 3 गुणा 4 गुणा 7 गुणा भइसकेका होटेलहरूलाई बाल मतलब छोडेर चन्द्रागिरी हिल्स समातेर बस्ने समय हो राजा है। हाइड्रो पावरमा चल्दै नचलेको राइटको फन्डाले 800-900 पुऱ्याएर आज 150-200मा थलिएर बसेको अपर तामाकोसीलाई छुट्न नदिने समय हो यो। र अर्को भनेको इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएल निफ्रा, तर विशेष गरी एचआइडिसिएल राजा। हेर्नुहोस् यहाँ त तपाईँको कुनै जमाना थियो फवाड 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 भनेर बिहानदेखि बेलुकासम्म फलाक्ने मान्छेले आजको दिनमा 10, 20, 15 गुणा 10 गुणा बढिसकेको, 12 गुणा बढिसकेको स्टकको नाम बिहानदेखि बेलुकासम्म जप्ने समय हो क्या राजा एनआरएन। बुझ्नुभयो कि नै कुरा? बुझ्नुहोस्, छिटै बुझ्नुहोस्, छिटै बुझ्नुपर्ने हुन्छ यस्तो कुरा युवराज भाइ। जति ढिला भयो त्यति आफूलाई गाह्रो हेर कि कसो उक्ला दाई? यो कमल दाई, अरुण दाईलाई तान्नुहोस् त बिचरा यार।
एकदम ठिक हो प्रवीणजी, एकदम ठिक। हेर्नुहोस्,
राजन दाई, अरुण दाईलाई तान्नुहोस्। उक्ला दाई तपाईँ कन्टिन्यू गर्नु।
हेर्नुहोस्, एकदम ठिक हो। 3000मा तपाईँले बेच्नुहोस् भन्दै गर्दा हेर्नुहोस् यहाँ बम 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 भन्ने मान्छेहरू थियो। हेर्नुहोस्,
मैले त हप्ता दिनसम्म तपाईँहरूलाई आएर भने हो, 3000बाट एक इन्डेक्स बढे पनि, एक पोइन्ट बढे पनि, तपाईँको 50 पोइन्ट बढे पनि डेली सेल सिग्नल हो है बजारको लागि, तर म सेल गर्दिनँ भनेर भने।
बम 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 बम
प्रफिट भाइ बिहेबारदेखि आइतबारमा किन्नुहोस् भन्दै गर्दा के हेर्नु भएको थियो होइन प्रफिट भाइ?
बम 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 बम।
चाहिने हो यो, चाहिने हो कुरो चाहिँ यो, चाहिने हो यो।
यो तलपट्टि तपाईँहरूको म्युट साइन देखाएको हुन्छ, त्यसमा वान सर्ट क्लिक गरेपछि चाहिँ अनि अनम्युट हुन्छ सिसा दाइ। ल अरुण दाइ आइसक्यो।
यो मोडहरू सबै चोर हुन् भन्ने कुरो चाहिँ थाहा भइसक्यो हेर्नुहोस्।
यो नरहेछ यार, तान्नै पर्ने रहेछ। ल ल बल्ल भयो, ल अब मिल्यो है, अब आउनुहोस्, अब मैले बनाइदिइसकेँ, ल सब आउनुहोस्।
पुरै चाहिँ तानाशाही प्रविधि, राजावादी प्रविधि, एमाले प्रविधि देखियो मोडहरूमा। तल बसेर हात उठाउँदाखेरि पनि 2 घन्टादेखि नतान्ने, पुरै राजावादी, तानाशाही, एमाले प्रविधि देखियो मोडहरूमा।
यस्तो हो दाइ, कतिपय कुराहरू सबैलाई थाहा हुँदैन। अब मलाई यहाँ थाहै नपाइकन सडनली मोड आयो, आएपछि चाहिँ मैले चाहिँ त्यो सेटिङ
होइन, त्यो यस्तो हो क्या प्रफिट भाइ, त्यो प्रवृत्ति हो क्या, मोड दिन सक्दैन, तान्न सक्दैन भन त, यस्तो पनि गर्ने हो भैया।
दाइ म भर्खरै भएको छु यार, म भएको यो 30 सेकेन्ड पनि भएको छैन
तिमीलाई भनेको, सुन न भाइ, तिमीलाई भनेको होइन कि यो तिमीलाई मोड बनाउने मान्छेले तान्न सक्दैन त्यत्रो च्याट ल्याउँदा तलबाट किन मोड
होइन? दुईजना मोड थिए, दुईजना मोड चाहिँ अन्यत्र विषयमा चाहिँ व्यस्त थिए।
कि प्रफिट भाइ जादुले मोड हुन सक्छ भने हामीलाई पनि त्यस्तो ट्रिक सिकाऊ होइन, होइन भने चाहिँ यो चिनियो क्या मान्छे आजबाट चिनियो। राजन थापा र यो माथि बस्ने हाम्रो दाई
माहौल बनाउनु भयो जस्तो देखिन्छ के जुधाएर।
तपाईँ अहिले यहाँ नि निःशुल्क आउनु पाउनुभयो माथि भन्दैमा चाहिँ नि सिसा सर तपाईँले यस्तो कुरा गर्नु भएन। हामीले चाहिँ नि एक घन्टादेखि हाम्रो हातको खुन चाहिँ सबै माइनस डिग्रीमा गइसक्यो।
हामी सङ्घर्ष गरेर आएको, हामीले बल्ल
मैले के गरेँ, मैले कहाँ निःशुल्क आउनु पाएँ?
उठाउँदाखेरि पनि तानिएन यहाँ।
मैले हात उठाएर अरुणजी हात गलेर फेरि त्यो हात एकछिन तल झारेर फेरि उठाएर आएको, त्यो पनि प्रफिट भाइले कराउँदा कराउँदा हो।
त्यो पनि मैले प्रफिट भाइ चोर मलाई तान भनेर मैले मेसेज लेखिसकेपछि बल्ल बल्ल
मोड राख्दैमा हामी के होइन, हामी यहाँ खलासीहरू तान्नलाई तान्दै
कसैले तान्नेवाला थिएन।
बिचरा त्यो प्रफिट भाइसँग पनि मोड थिएन के, भर्खर यो पाएको
होइन। मेरो हातमा मोड आएपछि त मैले त सबै यहाँ अब जनताको गुनासाहरू
जस्तो छ, विश्लेषक सर पनि कता हो, दुईजनाले हो लास्टमा भर्खर प्रफिटलाई मोड आयो।
हामीले नि हात धुनुपर्छ, हामीले नि भात खानुपर्छ, हाम्रो पनि तरकारी काट्नुपर्छ, साग काट्नुपर्छ, के मोड तानेर बस्ने हामी?
ल ठिक छ। प्रफिट भाइले मोड पाइसकेपछि उसले यो रुम मजाले चलाउँछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। अब अघि प्रफिट भाइले जुन अगाडि कुरा बढाएको थियो त्यो कुरा अगाडि बढाउनु पर्यो।
हामी खलासी हो, हामी खलासी हो, मान्छे तान्दै भित्र हाल्दै हामी खलासी हो र हाम्रो कामै त्यति हो।
हामी त हातै उठाउन नपरी आइयो त अनि।
What is this?
विद्यार्थी त फकाइ फकाइ तान्नुहुन्छ त एसएलसी पास गरेका।
त्यो त तान्नुपर्छ।
ठिक छ। हाम्रो कमी के अरे हाम्रो रमिता दाई पनि एकदमै कन्टेन्ट क्रिएटर, इन्टरटेनर र एकदमै राम्रो राजनीतिज्ञ, राजनीतिमा दखलता हासिल गरेको मान्छे हुनुहुन्छ।
म चाहिँ के भन्छु भन्दाखेरि सेयर बजार जिन्दगीमा बढ्दैन, 2666 जिन्दगीमा कट्दैन। नेपालको बुल सकियो, अब नेपालको बुल 20 वर्षको लागि सकियो, यति भन्न आएको म। हेर्नुहोस्,
अरुण सरले अर्को गाडी थप्न लाउनु हो कि के भयो? त्यसो भने यताबाट निस्किने होला फेरि।
म गाडी पनि स्टप लस हानिदिन्छु, सेयर बजारबाट पनि म निस्किन्छु।
गाडी नि अनि जाने कहाँ त दुईतिर स्टप लस हान्नु जाने कहाँ त अरुणजी?
मेरो अबको दुईतिर स्टप लस हानिदिन्छु। मेरो अहिलेको कारोबार भनेको मेरो घर अगाडि
भट्टी सिसा दाई भट्टी।
च्वाचे होइन, च्वाचे बुल फिनिस, च्वाचे बुल फिनिस
छ लेनको बाटो बन्दैछ, मेरो घर अगाडि 6 लेनको बाटो बन्दैछ। म अब टन्न सटरहरू बनाउँछु र सटर भाँडामा दिएर मस्तसँगले भाँडा पुग्यो मलाई।
होइन अरुणजी, च्वाचे बुल फिनिस भन्नु, च्वाचे बुल फिनिस, च्वाचे बुल फिनिस।
2666 यदि हिम्मत छ भने, कसैको हिम्मत छ भने कटाएर देखाओ, यति हो मेरो च्यालेन्ज भनेको।
कति कति कटाउनु पर्ने रे?
यो 2666।
2600?
त्यो कट्छ त्यो 90सम्म।
जिन्दगीमा कटाएर देखाएछ भने मलाई भन्नु त्यस पछाडि।
ल तपाईँ 90 कटाउनु, 2730 कटाउनु न पहिला। म त विष्णुको भक्त हो, विष्णुले जे जे भन्छन् म पनि त्यही त्यही मान्ने हो।
नेपालको सेयर बजार भनेको अब चाहिँ अनन्तकालको लागि चाहिँ कोमामा गइसकेको जस्तो देख्छु म चाहिँ मेरो आँखाबाट चाहिँ। तपाईँहरूको आँखाबाट जे देख्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो।
होइन, हामीले पनि देखेको छ अरुण दाई होइन,
म चाहिँ अनन्तकालको लागि नेपालको सेयर बजार चाहिँ अब बेरिस मोडमा जान्छ र हरेक सेयर चाहिँ 20 रुपियाँ 30 रुपियाँमा पाइन्छ भन्ने मेरो चाहिँ धारणा हो। यति हो। बुल अब आउँदैन नेपालको सेयर बजारमा।
60% दिएछ है भाइ, 60% दिएको छ है अहिलेसम्म।
म पहिला सेयर बजार बुम बुम हुन्छ होइन, हायर हाई हायर लो हुँदै मन्थली क्यान्डलहरू चाहिँ नि अब 3200 कटेपछि चाहिँ 4500 5000 पुग्छ भन्ने खालको मान्छे थिएँ म पहिला चाहिँ। तर अब यो आइपिओको यति बर्सात नेपालको सेयर मार्केटमा आयो कि होइन, हरेक धितोपत्र बोर्डको नेप्सेको जति पनि अध्यक्षहरू आए यिनीहरूले चाहिँ आइपिओ लिस्टिङ गराउने काम मात्रै गरे, राइट लिस्टिङ गराउने काम मात्रै गरे, बोनस सेयरलाई सबै कम्पनीहरूले बोनस सेयरलाई फोकस दिए र नेपालको सेयर बजारमा यति किताब भयो कि यति किताब भयो कि अब यो कसैले पनि सम्हाल्नै नसक्ने खालको किताब हो क्या। अनि अम्बिका पौडेलहरू जस्तोहरूले ठुल्ठुलो मान्छेहरूले के भन्थ्यो भन्दाखेरि आइपिओ भनेको 10 किताबवाला ल्याउने होइन, आइपिओ भनेको अलिक ठुल्ठुलो 100 किताबवाला ल्याउने हो, अनि यो जो पायो त्यसलाई यो सेयर बजारमा छिराउने होइन। मान्छेहरूले अहिले के गरिरहेका छन्, जसले पनि आइपिओको खाता खोलेछन्, आइपिओ भरेका छन्, अनि चाहिँ नि हजारमा आइपिओ भरेका छन्, अनि 10,000मा लगेर बेचेका छन्, 7,000मा लगेर बेचेका छन्।
सुन्नु सुन्नु, तपाईँले भने जस्तो त्यो एउटा अरुण दाई सुन,
अनि त्यो आइपिओ किता 1000मा किन्ने अनि 8,000मा लगेर अर्कालाई बेचेर भागिदिने।
त्यो पाउँछ त, त्यो त जनता भेटा भएर त्यस्तो भएको हो क्या।
देशभरिको मान्छेले यो काम गरेको छन्। सेकेन्डरी मार्केटमा कसैको लगानी छैन, सिर्फ आइपिओ भर्ने अनि बेच्ने, सेकेन्डरी मार्केटमा बेच्ने, आइपिओ भर्ने सेकेन्डरी मार्केटमा बेच्ने, यो मात्रै काम गरिरहेका छन्।
सुन्नु सुन्नु, तपाईँको त्यो सुन्नु न, सुन्नु एकछिन ल म भन्छु अब।
यसले गर्दाखेरि अब नेपालको सेयर बजार अनन्तकालसम्म
त्यो 10 किते नल्याएको भए सुन्नु न,
10 वर्ष 20 वर्ष 30 वर्षसम्म बेरिस मोडमा जानेवाला छ। जबसम्म यो आइपिओको सप्लाई सकिँदैन तबसम्म अनन्तकालसम्म चाहिँ सेयर बजार बेरिस मोडमा जानेछ भन्ने मेरो एउटा धारणा हो। अब तपाईँहरूको धारणा यसको विपरीत हुनसक्छ, फरक हुनसक्छ।
ल सुन्नु, विपरीत नै छ। ल सुन्नु,
बजार बुल जान सक्छ, तपाईँहरूले 5,000 6,000 10,000 पुग्न सक्छ भन्ने पनि तपाईँहरूले तर्क दिन सक्नुहुन्छ।
प्रकाश दाई जस्तै हो क्या बोलेपछि नसुन्ने।
मेरो तर्क भनेको चाहिँ यही हो। हेर्नुहोस्,
10 कितेको एउटा फाइदा पनि देखेको छ है मैले चाहिँ। 10 किते तपाईँको नदेखेको भए होइन, अस्ति त्यो सरकारी कार्यालय सबै जल्दा नेप्से पनि ढुट्टो बनाइदिन्थे, यति चाहिँ बुझ्नु। 1000 रुपियाँ भयो भने हालेको छ हाम्रो पैसा छ भनेर मात्रै के नगरेको त्यो बुढाबुढीहरूले, बुझ्नुभयो नि। यो चाहिँ मान्नु,
म पहिला बुलिस सेन्टिमेन्टमा थिएँ, जहिले पनि बजार बढ्छ भन्ने माइन्डसेटमा थिएँ, तर अब म छैन होइन।
यो कसले ल्याएको हो, किन ल्याएको हो, कसरी ल्याएको हो भनेर पनि बुझ्नु।
मलाई कति मान्छेहरूले चाहिँ अरुण सर मलाई चाहिँ यस्तो भयो, तनाव भयो, म डुबेँ, म सकिएँ, म फिनिस भएँ, मलाई एउटा राम्रो कम्पनीको एउटा नाम दिनुहोस्, कमसेकम त्यहाँबाट मैले 5-10% पैसा कमाएर म प्रफिटमा जाउँ भन्ने खालको मेसेजहरू पनि अहिले पनि बारम्बार आइरहेको छ। तर म चाहिँ कसैलाई पनि रिप्लाई गर्दिनँ अचेल, किन भन्दाखेरि म नै अब नेगेटिभ माइन्डसेट भइसकेको छु। हेर्नुहोस्, म बेरिस माइन्डसेट भइसकेको छु। बजार बढ्छ भन्ने कुरो मैले एक रति पनि विश्वास गरेको छैन। त्यसले गर्दाखेरि म कसैलाई कुनै पनि स्क्रिप्ट दिन सक्दिनँ र कसैले पनि मेरो कुरा नसुन्दा पनि हुन्छ। म चाहिँ बेरिस माइन्डसेट भएको मान्छे हो। अब 20-30 वर्षसम्म बजार जबसम्म यो आइपिओको नेपाल अधिराज्यभरिको कम्पनी सेयर बजारमा लिस्टिङ भएर जबसम्म सकिँदैन तबसम्म सेयर बजार बढ्दैन। यो सकिएपछि मात्रै त्यतिखेर कम्पनीको दाम होला 100 होला, 90 होला, 80 होला, 20 रुपियाँ होला, 50 रुपियाँ होला। त्यस पछाडिदेखि चाहिँ अनि बल्ल मार्केटले एउटा मुभमेन्ट निकाल्न सक्ला। नभए बजार जिन्दगीमा बढ्दैन। हेर्नुहोस्, जिन्दगीमा बढ्दैन, बजार बढ्दैन।
भोलि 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 बिहान पनि यही कुरो दोहोऱ्याउन सक्नुहुन्छ तपाईँ?
प्रश्न चाहिँ खतरै ल्याउनु हो यार। बिहान त अर्कै चिज भन्न सकिन्छ नि यार, प्रेस भएको बेलामा यार।
अनि बजार बढेर हुरुरुरु लुतुतुतु भएर पुरै ड्याङडुङ बढेर गयो भने के गर्ने त अरुण दाइ तपाईँ भन्नु त?
त्यतिखेर आम माफी मागौँ नि त, के हो र आम माफी क्लब हाउसमा
म गलत भएँ भनिदियो सकिहाल्यो, खल्ली बल्ली भनिदियो, अलिअलि किता उठाएको हुन्छ होइन।
म गलत भयो आम माफी माग्छु। 2666 कट्ने बित्तिकै म आम माफी माग्छु क्या।
तर माफी माग्दा आफ्नो आफूसँग किता चाहिँ हुनु पर्यो नि फेरि अलिअलि, फेरि छुट्टिएला।
हेर्नुहोस्, मसँग किता अलरेडी छ होइन, किता छँदैछ, एक दुई दुई चारवटा ब्याङ्कका, अरू अरू के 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 हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क दुनियाँ छँदैछ। माइनस निका त माइनस 45% कि कति छ हौ निका है। यस्ता कम्पनीहरू मसँग धेरै छन्। म अब यसै सिद्धिएको उसै सिद्धिएको प्रवचन दिन आएको होइन यहाँ। अनि कुनै 45%, कुनै 25%, कुनै 30% माइनसमा छ। 2019, 20, 21, 22, 23, 24, 25 कति वर्ष भयो आफै हिसाब गर्नु, 5-6 वर्ष भयो। त्यसले गर्दाखेरि 6 वर्षमा त पैसा नकमाएको मान्छेले के 6 छका 36 वर्षमा पैसा कमाउँछ भन्ने सोच्नु भयो तपाईँले? जिन्दगीमा कमाउँदैन त्यो मान्छे।
अनि अरुणजी प्लस पनि त होला नि, प्लस 20 30 40 50 पनि त होला नि कुनै।
एउटा कम्पनी चाहिँ प्लस 20%मा छ, एउटा कम्पनी धेरै वर्ष पालेपछि एउटा कम्पनी चाहिँ छ, त्यो पनि एउटा ब्याङ्क हो।
अरुणजीको कुरा मिलेन, अरुणजीको कुरा मिलेन। भारतमा 7500 भन्दा बढी कम्पनी छन्, त्यहीँको स्टक 50-85 हजार भइसकेको छ। कसरी पत्याउनु तपाईँको कुरा?
एउटा कम्पनी मात्रै मेरो पोर्टफोलियोमा एउटा कम्पनी मात्रै प्रफिटमा छ, बाँकी 8-10 वटा कम्पनी माइनसमा छ। कहाँबाट झुक्केर एउटा कम्पनी चाहिँ प्लसमा छ क्या, झुक्केर त्यो पनि। भनेको समग्र रूपमा म डुबेकै मान्छे हो। हेर्नुहोस्, एउटा प्लसमा गएर 9वटा माइनसमा छ भने त्यो डुबेकै मान्छे हुन्छ।
अनि 10% आउन पाएको छैन, बेचेर बेच्न हतार भइहाल्ने, अनि कहाँबाट हुन्छ त प्रफिटमा धेरै?
अब टेक्निकल एनालाइसिसमा 5% stop loss, 10% profit booking, यही त पढाएको थियो हामीलाई,
अनि त्यो 45% चाहिँ के हो?
यही गर्ने हो नि त। भरे के भयो भन्दाखेरि 10%मा चाहिँ प्रफिट बुक गर्न भ्याइयो, 5%मा चाहिँ स्टप लस गर्न नभ्याएर
ए, गजबको टेक्निक।
30-40%मा गइयो। हेर्नुहोस्, पढाइ त त्यहाँ फेल भयो नि त, पढाइ फेल भयो, कुरो त्यति बुझ्नु पर्यो।
पढाइ सढाइ केही हुँदैन क्या यहाँ, माहौल बन्नुपर्छ, बुझ्नु भएन अरुण दाई?
हाम्रो अब अहिलेको यहाँनिर मध्येको विज्ञ भनेको चाहिँ मैले यहाँ सिसाजी मात्रै देखेको छु, अरू कोही छैनन्। हाम्रो सिसाजीको एनालाइसिसमा चाहिँ मैले सोचे जस्तै फिलिङ आएको छ कि छैन यो सेयर बजारको विषयमा? सिसाजी, मैले जुन कुरा सोचेको छु अनन्तकालसम्म, अब चाहिँ 10-20 वर्षसम्म
र नै नै रत्ती पनि छैन।
म चाहिँ सेयर बजार बढ्छ जस्तो मैले फिल गरेको छैन। मेरो भित्र अन्तरात्माले भनेको छ। म त अनपढ गवार भइगएँ, नजानेको भइगएँ, अविज्ञ भइगएँ।
होइन, पढेर पढेर भइँदैन अरुणजी, पढेर झन् बर्बाद हुन्छ मान्छेसँग।
तपाईँले चाहिँ बिल्कुल मेरोभन्दा विपरीत सोच्नु भएको होला।
मैले
के सोच्नु भएको छ तपाईँले?
ठ्याक्कै सोचेको कुरा मैले भन्छु होइन, यसलाई कसैले फलो पनि गर्नु पर्ने, केही पनि गर्नु पर्ने, तर यस्तो सोचेको रहेछ यो मान्छेले भन्नु होला, त्यहाँभन्दा बेसी नलिनु होला। के हो भने हाम्रो एउटा, मेरो चाहिँ एउटा बराजुको जेनेरेसनले चाहिँ घिउ बेचेरै सुन किने, घिउ बेचेरै जग्गा जोडे। मेरा हजुरबाहरूले चाहिँ तपाईँको चाहिँ खेतीपाती र अनि गोरसबाट चाहिँ जग्गाहरू जोड्ने, तराईतिर झर्ने, सम्पत्ति जोड्ने गरेर चाहिँ भए। मेरा बाहरूले भएको सम्पत्ति खेतहरू जोगाएर चाहिँ धेरै धनी भए है। अनि त्यसमा चाहिँ नयाँ चाहिँ कस्ता धनी भए भन्दा ट्रेडरहरू आउने, अर्काको जग्गा किनबेच गर्ने धनी भए। तर जसले चाहिँ होइन म त रैथाने, म त पुरानो मान्छे, म केही गर्दिनँ, म कहाँ दलाल भन्दा रहेछन्, म दलाल होइन भन्ने जति गरिब भए। पछि आएका ती ट्रेडरहरू चाहिँ भनेको दलालहरू चाहिँ धनी भए। अब हाम्रो जेनेरेसनबाट जग्गाबाट हुँदैन, अर्को 8-10 वर्ष 15 वर्ष हाम्रोले जग्गाबाट त्यो लेभलको चाहिँ जियोमेट्रिकल इम्प्रुभमेन्ट देख्दैन। अबको यो अहिले भएको पुस्ताले नेपालमा कमाउने भनेको एउटा कमोडिटीमा गोल्ड एन्ड सिल्भरबाट पनि ठिक ठिकै, अब त्यो हाम्रो एक्सेस पनि त्यो छैन।
कमाउने भनेकै सेयर बजारबाट हो। पहिलो प्राइमेरीबाट, प्राइमेरी राम्रो कम्पनी खोलेर त्यसलाई सेकेन्डरीमा गएर एक्जिट जुन गर्छ त्यसबाट, दोस्रो चाहिँ इक्विटी मार्केटबाट। तर कमाउँदा हाम्रो यस्तो दिन आउँछ जब तपाईँहरूले चाहिँ अहिले चाहिँ 100मा कुरा गर्नुहुन्न, मार्केट 1000मा कुरा गर्नुहुन्छ। तर कहिले आउँछ मलाई थाहा छैन, भगवान्लाई पनि थाहा छैन है। त्यो आउँदा तपाईँसँग हातमा चाहिँ क्यास हुन्छ कि कित्ता हुन्छ, त्यसले तपाईँ चाहिँ कुन वर्गमा पर्ने भन्ने डिटरमाइन गर्छ।
सही हो, सही हो सिसा सर, सही हो।
म त्यस्तो हुँदा मेरो खातामा कित्ता भओस् भन्ने चाहन्छु।
के को सही हो, के को सही हो?
ल सुन्नु, म तपाईँलाई भनिदिन्छु, सुन्नु तपाईँ, सुन्नु अरुणजी, तपाईँ धेरै बोल्नुभयो कि, सुन्नु म भनिदिन्छु।
एकछिन अब म एकछिन म कम्प्लिट गर्छु ल, म कम्प्लिट गर्छु ल। अनि म त्यस्तो बेला मेरो खातामा कित्ता भओस् भन्ने चाहन्छु। अस्ति झर्छ, करेक्सन हुन्छ, अलिकति त हुन्छ भन्ने देख्दा पनि नबेचेको त्यही डरले हो, कित्ता हुनुपर्छ भन्ने डरले म फुल्ली लोडेडै थिएँ, फुल्ली लोडेडै छु। मैले एडिसनल इक्विटी फेरि जम्मा गरेर फेरि पैसा थप्यो, अहिले पनि म किन्दैछु। म चाहिँ एकदम पोजिटिभ छु, अहिले पनि पोजिटिभ छु, केही कम्पनीहरूमा झन् एकदमै धेरै पोजिटिभ छु, तर अरूको जस्तो खडखडे मैले हेरिरहेको छैन। हाम्रो पुस्ताले कमाउने यहीँबाट हो। कमाउने बेला तपाईँको हातमा पैसा रह्यो भने त्यो कागजको टुक्रो हुन्छ। फेरि हेर्नुहोस्, कमाउने बेला खातामा पैसा हुनु पर्यो, होइन भने चाहिँ कित्ता हुने बेला खाता पैसा हुने, पैसा हुने बेला कित्ता के अरे खाता कित्ता हुने भयो भने फेरि अपोजिट हुन्छ। मेरो भ्यू चाहिँ त्यो हो होइन। अनि र अर्को कुरा मेरो भ्यू के हो भने हाम्रो देशले जे जे पाउला होइन, अब यो कन्ज्युम गर्ने चिज चाहिँ मेकानिजम चाहिँ आउनु बाँकी छ, नै भने यतिको उदारवाद गभर्नर फेरि कहिले पाउन्न अर्को 20 वर्ष है। र चाहिँ हाम्रा चाहिँ एमओएफए र अरूका मान्छेहरू पनि यति पोजिटिभ
बम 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 बम।
सिसाजी, यो गभर्नरले जुन एउटा न्युज ल्याएको थियो, यो के भन्छ, यो नागरिक लगानी कोष हो कि के केले चाहिँ यो सबै ब्याङ्कको सेयरहरू यताउति लिन नपाउने के के,
हुँदैनन्। अब गभर्नरले न्युज कहाँ ल्याउँछ र?
उसले सर्कुलर भए त्यही त न्युज हो नि। सबै सेयर बेच्नुपर्ने भयो, ब्याङ्कहरूको सेयर
एक कुरा नभुलाउनु न यार, सिसाजीको कुराको टपिक पहिला
अनि सिसा
बेच्नुपर्ने भयो, एउटा मात्रै
कम्प्लिट गर्न दिनु न
सर
सेयर किन्न पाउनु पर्ने भयो, के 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 भन्ने
तपाईँ।
एकछिन,
आएको छ त बिचमा, कुरो के हो?
ए सर एकछिन सिसा सर, जस्तो नि हजुरले भन्नुभएको त्यो कुरा ठिक हो, त्यो हो एकदम, त्यसमा म पनि एग्री गर्छु।
हजुर हजुर,
तर त्यसको साथसाथै हाम्रो फन्डामेन्टल फ्याक्टर, हाम्रा कम्पनीहरूको ग्रोथ अनि त्यहाँदेखि भविष्यमा यसको चाहिँ रूपरेखा कस्तो देख्नुहुन्छ त? जस्तो कम्पनीले कमाउनु पर्ला नि माथि जाने, नीतिगत सुधारले मात्रै सधैँ मार्केट माथि जान्छ, माथि नै टिक्छ, बस्छ। अनि हाम्रो यो जेनेरेसनले चाहिँ त्यतिको धेरै क्यापिटल बनाउन सकिन्छ भन्नलाई त फन्डामेन्टल फ्याक्टरले त ठुलो रोल गर्ला नि, कस्तो देख्नुहुन्छ?
होइन, फन्डामेन्टल फ्याक्टरले एकदम रोल पनि गर्छ। कहिले हावाको हावामा बग्ने प्लास्टिकको पालो आउँछ, कहिले फन्डामेन्टल तपाईँले भने जस्तो राम्रो भएको चिजहरूको पालो आउँछ होइन। तर सामान्य कुरा के हो भने दुई तिनवटा चिज खोज्नु भएन। एउटा हामीले संसारमा यस्तो कहीँ छैन भन्छौँ, जबकि हामीलाई आफ्नो देशमा के छ थाहा छैन, अरू देश थाहा नभएको कुरो पनि गर्छौँ। अर्को कुरो के भन्छौँ भने लौ चाहिँ कमसल कम्पनीलाई पनि आइपिओमा आउन दियो भन्छौँ है। अब यो संसारमा पनि यो तपाईँको चाहिँ इभन लोन तिर्न नसकेर आइपिओ आउने पनि धेरै हुन्छन्। अब त्यो चाहिँ लगानीकर्ताले छुट्याउन खोज्नु पर्छ, तर अहिले त छैन। हामीलाई त 18 रुपियाँ बुक भ्यालु भएको चिजलाई यताउति गरेर 100 रुपियाँ निकालिदियो भने हामी त्यसलाई 1800 2000 2500 हाल्नु छ, अनि हामीलाई यहाँ फेरि समाजवाद चाहिएको छ है। तर तपाईँले भने जस्तै फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि आउँछन्। अब हामीलाई चाहिँ 800 रुपियाँमा 820मा चाहिँ रिलायन्स स्पिनिङ मिल आउने भयो भनेर ज्वरो आएछ। ज्वरो कसलाई आएछ भन्दा एउटा चाहिँ अरूलाई डराउनु दिएकालाई आएछ, एउटा चाहिँ बोरा भरेर चाहिँ आइपिओ भरिनलाई अर्का खातामा 42,000 पठाउनु त हावा पुग्यो, 10 जनाको पठाउनु पर्यो त 1.25 लाख 4 लाख पठाउनु पर्यो, 100 जनाको बोरा भर्ने गरेको छ भने त 42 लाख पठाउनु पर्यो, अर्का खाता 42 पोखा पठाउनु त भागा पुवाल जतिबाट धुवा निस्किएको छ हेर्नुहोस्। अनि त्यही भएर विरोध गर्दै विरोध गर्ने मान्छे खोज्दै हिँडेको छ। हो, यो विरोधको परिपाटी बन्द गर्नु पर्यो। यस्ता राम्रा कम्पनीहरू आउनु दिनु पर्यो। भोलि बिहान चाहिँ तपाईँको चाहिँ फोन पे आउँछु भनेको छ, हिसेवा आउँछु भनेको छ, अरू चाहिँ कम्पनीहरू आउँछु भनेको छन्। राम्रा कम्पनीहरू आउँछन्, राम्रा नराम्राको हेर्नुहोस् यो खडखडेर अरू जहाँ पनि हुन्छ। यो ट्रेड गर्ने बेलाले जे जे गर्छन् गर्छन्, तर मान्छेहरूले चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ इन्भेस्टमेन्ट गरेर पैसा राम्रो कमाउँछन्।
होइन, यो अरुणजीलाई एउटा जवाफ दिनु मन लाग्यो क्या मलाई, सुन्नु, अरुणजीलाई एउटा जवाफ दिनु मन लाग्यो। अरुणजीको बुवा पनि सरकारी जागिरी, मेरो बुवा पनि सरकारी जागिरी होइन अरुणजी? तपाईँको बुवा र मेरो बुवाले 3000 स्यालेरी पाउँथ्यो होला 20-30 वर्ष अगाडि। त्यतिखेर तराईकै कुरा गरौँ न, जग्गा तपाईँको 80,000 कट्ठा 70,000 कट्ठामा आउँथ्यो होइन। एक कट्ठा किन्न मान्छेले सेभिङ गरेर किन्थे।
अब अहिले स्यालेरी त्यो रेसियोमा स्यालेरी कति बढेछ, त्यो जग्गाको भ्यालुएसन कसरी बढेछ स्पेकुलेसनमा, त्यो हेर्नु क्या। तपाईँ आफूलाई दोष नदिनु, बुझ्नु भएन? अहिले कति वर्ष?
तपाईँको बुवाले सेयर बजारको विषयमा के भन्नुहुन्छ तपाईँलाई?
म त सिसा सरकै लाइनमा हो। अब त्यो जग्गा भनेको त्यही हो।
होइन होइन, तपाईँ यो ARIU नाम र गर्नुभएको छ, नाम पनि बोलाउन गाह्रो भयो। तपाईँको नाम के हो?
अँ भन्नु न भन्नु,
तपाईँको नाम के हो?
भन्नु न भाइ। मेरो ज्ञानलाल, ज्ञानलाल भन्नु, मलाई ज्ञानलाल।
अनि सिसा सर जस्तो हो होइन, ए ठिक छ कि म सिसा सरलाई एउटा।
होइन, उहाँ पहिला चाहिँ अरू अरू नै नामले चाहिँ नि यहाँ व्यापक भाइरल मान्छे नै हो उहाँ, म चिन्छु होइन।
कहाँ भाइरल मान्छे हो? कसरी भाइरल?
सबै क्लब हाउसमा चाहिँ भाइरलै हो। तपाईँले चाहिँ नि व्यापक विरोध गरेर तपाईँलाई कतिचोटि मोडले पक्लक पक्लक पनि पारेको छ होइन।
ए, पार्छ नि त ज्ञान मिल्नु पऱ्यो नि त। ज्ञानलाल सर कहाँ डुब्न सक्छ?
तर अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको बुवाले चाहिँ सेयर बजारको विषयमा तपाईँलाई के भन्नुभएको छ होला अहिलेसम्म भन्नुहोस् त? के हो सेयर बजार भनेको के हो जस्तो लाग्छ तपाईँको बुवाले?
ठिक छ नि।
यसमा लगानी गर्नुपर्छ जस्तो भन्नुभएको छ कि गर्नु हुँदैन भन्नुभएको छ?
अब चाख लाग्ने बेलामा यस्तो हो, भाग्यको कुरा पनि, भाग्य भनेको कस्तो भन्दाखेरि तपाईँको क्यास इन ह्यान्ड तपाईँसँग छ भने तपाईँ भाग्यमानी हो होइन?
कि थाहै छैन भन्ने कुरा हो दुईटामा। कि सेयर बजार भनेको राम्रो भन्नुभएको छ कि नराम्रो भन्नुभएको छ कि थाहा छैन, यो तिनवटामा एउटा एउटा एक एन्सर दिनु।
हजुर। अब मेरो बाउ राष्ट्र ब्याङ्कमा काम गर्ने, अब के भन्नु मैले बुझेको छैन होला त। मेरो बाउले
सेयर बजार राम्रो, सेयर बजार नराम्रो र सेयर बजार थाहा छैन, तिनवटामा के भन्नुभएको छ?
राष्ट्र ब्याङ्कको कर्मचारी हो भन्दैछु त मेरो बाउ। बुझेको होला नि त बाउले। अब त्यो कहाँ त्यो सबै कुरा सेयर हुन्छ त।
मेरो लागि चाहिँ मेरो बाउले यो सेयर बजार भनेको चोर बजारै हो, यहाँ चाहिँ ठग्छन् लुट्छन्, चाहिँ नि यहाँ लगानी गर्नै हुँदैन जिन्दगीमा भनेका छन्।
होइन होइन, त्यो ज्ञानको कमी भयो त्यसमा मैले भन्नु।
र प्लस नेपालको 19वटा 20वटा ब्याङ्कहरूमध्येमा पनि खाता खोल्ने भनेको सरकारी ब्याङ्कमा मात्रै हो, अरू प्राइभेट ब्याङ्कमा खाता खोल्ने नै होइन, त्यहाँ पैसा राख्ने नै होइन भनेका छन् मेरो बाउले चाहिँ।
ए होइन, एनपिएलको 60% एनपिएल पुगेको अनि खैरेलाई सिइओ बनाएर ल्याएको होइन त।
त्यो भनेको कहीँ नपुग्ने, त्यो भनेको कहीँ नपुग्ने यात्रा हो। उहाँहरू आफ्नो कन्फाइन्ड सर्कलभित्र रहनुहुन्छ। मैले अहिले इक्जाम्पल दिए जस्तो हाम्रै गाउँमा चाहिँ 2 बिघा भए मान्छे म त कहाँ दलाली गर्नु, म कहाँ बेच्नु, मान्छे सब उनलाई मान्ने, उनका किन्न आउने, दलाल भन्दा रहेछन्, म त नबेच्ने भने छेउको छिमेकी भाइले मौका लिई अहिले 2 बिघावालाको 1 बिघामा झरिसक्यो सम्पत्ति, त्यो केही नभएको दस्तुरमा चाहिँ ऋण लिएर घर बनाएको मान्छेको चाहिँ 2 बिघा जग्गा भइसक्यो। अनि ऊ चाहिँ अहिले कुरा गर्दा 80 कट्ठा 60 कट्ठाका कुरा गर्छ।
मैले सुन्नु सिसा सर, मैले सुन्नु सुन्नु, यो जग्गा बुम भएको थियो नि होइन, मैले डिस्टर्ब गरेँ ल सिसा सर एकछिन।
त्यही हो अरुणजी।
जस्तो मैले यो सेयर त छोडिदिनँ, जग्गामा त्यस्तो मैले केसम्म देखाएको छु भन्दाखेरि मैले एउटै मान्छेले 5वटासम्म घर आफैले बनाएर, आफ्नै परिवारले घर बनाएर, ज्यामी पनि आफै गरेर भक्तपुरमै 5वटा घरसम्म बनाउँदै बिक्री गर्दै गरेको देखेको छु क्या। त्यस्तो थियो क्या जग्गाको कुनै बेला बुम, बुझ्नु भएन? त्यस्तो थियो क्या, मान्छे क्रेजी भएको थियो क्या त्यतिखेर, आफै बनाउँदै आफ्नै परिवार नै लाएर त्यसरी पनि व्यवसाय गरेको थियो क्या। त्यस्तो थियो क्या व्यवसाय भनेको। अब अहिले के को आधारमा चाहिँ बुम बुम गर्ने त? मान्छेलाई साटफेर गर्ने त चाहियो नि त केही न केही त। त्यसले के दिन्छ त? तपाईँले प्लटका प्लट टुक्राका टुक्रा गरेर तपाईँले के पाउनुहुन्छ? पाउनुहुन्न नि। स्पेकुलेसनले डुबाउने नै हो क्या एउटा बबल भनेको। जग्गाको बबल भनेको 18 वर्षको हुन्छ भन्छन् होइन।
अनि फेरि फेरि खोलेको छ त, फेरि किता काट खोलेर कति करोड लगभग भनेको हाम्रो 8 करोड किता कतिमा डिभाइड भइसकेको छ होइन? हाम्रो जमिन कति छ सिसा सर? तपाईँलाई एक्ज्याक्ट डाटा छ तपाईँसँग ठ्याक्कै?
छैन हजुर, म छैन।
यो हाम्रो स्टक मार्केटमा पनि के छ भन्दाखेरि स्टक।
र मैले सुनेको चाहिँ 8 करोड, 8 करोड किता कति भन्नेमा मैले बुझेको थिएँ होइन। यो जमिन खण्डीकरण भएको चाहिँ अब यो त्यति जति धेरै सानो सानो हुँदै हुँदै गयो, अब त्यसको प्राइजहरू अब त्यही अनुसारले अब दिनको 2 गुणा रातको 4 गुणा गरेर स्पेकुलेसन गरेर माथि माथि बेचे। त्यो बेलाको समय अनुसार उनीहरूले त्यो राम्रो क्यापिटल पनि बनाए त्यो स्पेकुलेटरले। अब जमिन हुने मान्छेहरू अहिले गरिब अथवा मध्यम वर्गका मान्छेहरू त लगभग लगभग रोडमै आउने अवस्था भइसक्यो क्या। त्यस्तो यो मुद्रास्फीतिले भनौँ न, पैसाको भ्यालु एकदमै, पैसा चाहिँ डिभ्यालुएट भएर गइसक्यो। अब जमिन धेरै भएका मान्छेहरूले पनि जमिन बेच्दै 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 अहिले अब लगभग सकिने अवस्थामा, अर्को जेनेरेसन अब नेक्स्ट जेनेरेसनमा तिनीहरू त लगभग गरिबै हुने अवस्था आइसक्यो। अबको प्लेटफर्म चाहिँ के हुन्छ यसपछि? अब स्टक मार्केटमा पनि पब्लिक पार्टिसिपेट एकदम राम्रो छ।
म दारुजी म 1 मिनट बोलेँ ल, म निस्किन लागेको ठ्याक्क, म घर पुगेँ।
जस्तो अहिले जति पनि एनपिए भएको अरू भएको ठुल्ठुलो ठुल्ठुलो व्यापारीहरू सकिएको छ नि, के बुझ्नुहोस् भने नि उनीहरूको चाहिँ जति बेला हातमा पैसा हुनुपर्ने हो त्यति बेला हातमा जसको जग्गा भएन ती सबै सकियो कि। जसले बेचेर भ्याए नि एउटा स्विङमा जहाँनिर निस्क्यो त छिटै निस्क्यो ढिलै निस्क्यो ती कोही पनि बिग्रिएको छैनन् कि। जसले सबै के अन्त उसमा उ गरे हामी ठुलो
निस्कियो भनेर चाहिँ सुरुमै निस्किने, पहिला भनिसकेर निस्किनुपर्छ नि। केही पनि सुन्निएन तपाईँको कुरा।
तपाईँ चोर चाहिँ चोरै हो होइन अरुणजी, तर एकदम ज्ञानी चोर हो तपाईँ।
हातमा पैसा हुने बेला चाहिँ सेयर हुने, अनि सेयर हुनुपर्ने बेला पैसा हुनुपर्ने भयो भने बिग्रन्छ, नै भने हाम्रो जेनेरेसनले कमाउने यहीँबाट हो। तर मैले कसैलाई सेकेन्डरीमा उडेर उफ्रेर लिन भनेको छैन है, त्यति
सिधा चाहिँ तपाईँ निस्कियो भन्ने बित्तिकै तपाईँ अटोमेटिक निस्किनु भयो, तपाईँको भोइस काटेर आयो अनि आधी मात्रै कुरा सुनियो। पहिला बोलिसकेर निस्केको भए चाहिँ बेटर हुन्थ्यो है, तपाईँको आधी मात्रै कुरा सुनियो,
मलाई लागेको एउटा कुरा म भनिदिन्छु ल सर।
मेरो सुनिएन र
म एउटा कुरा राखौँ सिसा सर?
म एक मिनट बोलेर निस्केँ ल
आधी मात्रै सुनियो।
ल ल हुन्छ, ल बोल्नु न, हुन्छ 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 सर।
दारुराजी, सुनिन भन्नुभयो। जस्तो जति पनि ठुला ठुला व्यापारीहरू सके नि होइन, अहिले गाह्रो भएको छ तिर्न, ऊ भएको छ, लिलाम गएको छ, दाममा चाहिँ गएको छ, तपाईँले हेरेका रेपुटेड मान्छे गएको छ दुईटा। एउटा चाहिँ चाहिने भन्दा धेरै लेभरेज, आफ्नो लोन इक्विटी साराभन्दा धेरै लेभरेज लिने अनि त्यसलाई पनि खर्च गरेर उडाउने व्यापारमा नहाल्ने। अर्को पुरै जग्गामा चाहिँ हाले तर निस्किन जानेनन्, जग्गामाथि जग्गा जग्गामाथि जग्गा जग्गामाथि जग्गा फोल्ड गर्दै गए तर उनले निस्किन जानेनन्। जति बेला निस्किनु पर्ने थियो, बेच्नु पर्ने थियो, त्यति बेला हातमा चाहिँ जग्गै भयो के क्यास हुनुपर्ने बेला। अब पहिला को धनी भएनन् भन्दा जसको चाहिँ किन्नुपर्ने बेला पनि कहाँ यति हिजो यति थियो आज यति थियो बढ्यो भन्दै नकिने, नभए म त रैथाने, म त किन्दिनँ, म त दलाली गर्दिनँ भने जसले चाहिँ सुरुमा कसले कमाएनन् भन्दा जसले हातमा जग्गा हुनुपर्ने बेला क्यास राखे तिनले कमाएनन्। अब अहिले पछि कसले गुमायो भन्दा
क्यास लिनुपर्ने बेलामा क्यास नलिएर के गर्यो कि
सिसा सर, एउटा सानो क्वेसन मैले हालिहालेँ है कि, तर जस्तो तपाईँको त्यो भर्खर अडिट गरेको रिपोर्टहरू न्युजहरू
जग्गा राखे, ऊ सकियो त्यति।
ए फेरि सिसा सर चाहिँ यो औरी औरी भन्ने मान्छे कस्तो खालको मान्छे?
आएअनुसार चाहिँ होइन, एउटा सानो क्वेसन मात्रै सोध्ने हो क्या अरुण दाई, सुन्नु न।
सिसा सरको कुरा कम्प्लिट, मेरो यहाँ सुन्नु न, मेरो कुरा कम्प्लिट भएर चाहिँ म निस्किन्छु भनिराख्नु भएको छ उहाँले, अनि उहाँको कुरा चाहिँ सकेकै छैन, तपाईँ बिचबिचमा किन दिनुहुन्छ?
ल एउटा कुरा सोधेँ है लास्ट, सुन्नु।
उहाँले आफ्नो कुरा कम्प्लिट गरेर उहाँ निस्किँदै हुनुहुन्छ त तपाईँ किन बिचबिचमा दिनुहुन्छ?
होइन, उहाँ माइक अफ गरेर म सोधेको।
माइक अफ भएको होइन, उहाँको काटियो, उहाँ निस्किनु भयो, सक्यो, फिनिस। अब तपाईँ अगाडि बढ्नुहोस्।
खल्ली बल्ली हो क्या सब, एभर ग्रिनिङ गर्ने हो, चोरहरू हो, ब्याङ्कको साउ पनि एउटै हो। दुर्गा प्रसाईलाई हेट गरे पनि गर्नु कि, तर त्यो मान्छेले पनि आधी डुबाएको छ, आधी माडीहरूले डुबाएको छ। कुरा चाहिँ त्यही हो, दुइटैले आधी आधी डुबाएको हो। कुरा चाहिँ त्यति हो।
यो
तपाईँ हामी हेर्ने मात्रै हो, त्यति हो।
जान्छु भनेर बोल्ने मान्छे बिचमा आएर पक्क बोल्न लाज लाग्दैन?
अमिताभ लाग्दैन मलाई will sir.
देशमा यो धरतीमा त्यो सही हुन्छ जसले चाहिँ ठाउँमा गएर पैसा कमाउँछ। हेर्नुहोस्, त्यो मात्रै सही हुन्छ। जस्तै सिसा सरले भने जस्तै जग्गा किन्ने बेलामा चाहिँ म यो जमिनदार हो भनेर उसले जग्गा किनेन सस्तो मूल्यमा आएको बेलामा, अनि महँगो मूल्यमा गएर चाहिँ जब जग्गा चाहिँ एकदम चरम बुलिस मोडमा थियो त्यतिखेर उसले बेच्न पनि जानेन, उसको हातमा जग्गै रह्यो र उसले बेच्न सकेन र ऊ जग्गाकै जग्गामा अड्क्यो।
ए जग्गाको सुन्नु न, जग्गाको सुन्नु, मलाई सुन्नु, तपाईँ पनि कुरा काटे होइन।
त्यस्तै सेयर बजारमा पनि त्यही भएको छ, सेयर बजारमा पनि त्यही भएको छ, सेयर बजारमा पनि त्यही भएको छ।
एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरा म तपाईँलाई सोध्छु, सोध्न पाउँछु म तपाईँलाई एउटा कुरा?
सेयर बजारमा पनि 3000 3500 4000 हालेर चाहिँ नि इन्सुरेन्सहरू, त्यो चाहिँ नि एनएलआइसीहरू, नेसनल लाइफ इन्सुरेन्सहरू के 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 किने, महँगो महँगोमा सेयर किने, अनि उनीहरूको हातमा सेयरै भयो, उनीहरूको हातमा सेयरै भयो, बेच्न सकेनन्।
सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सोध्छु क्या, सुन्नु एउटा कुरा। ए अरुण बुढा कति बोलेको।
बेच्न नसकेपछि बजार घट्दै गयो घट्दै गयो घट्दै गयो, अहिले 700मा आएर कसरी बेच्ने भनेर चाहिँ उनीहरू होल्ड is गोल्डमै छन्। जग्गा पनि अहिले होल्ड is गोल्डमै छन्। मेरो विचारमा चाहिँ जबसम्म जग्गा चल्दैन, जबसम्म जग्गाले पहिलाको जस्तो हरियाली पक्रिँदैन, तबसम्म नेपालको सेयर बजार पनि बढ्दैन। किनभने मेरो विचारमा के छ भन्दाखेरि एक कट्ठा भए पनि मैले एउटा घडेरी बेचेर म त सेयर बजारमा हाल्न चाहन्छु, तर मेरो त जग्गा पनि बिक्री भएको छैन, र मैले सेयर बजारमा हाल्ने पैसा पनि ल्याउन सकेको छैन। भनेपछि जबसम्म समग्र अर्थतन्त्रको विकास हुँदैन, जग्गा चलायमान हुँदैन, रोजगारीको सिर्जना हुँदैन, तबसम्म सेयर बजार पनि चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन। मेरो जग्गा बिक्री भयो भने मैले चाहिँ अलिअलि 40-50 लाख 1 करोड रुपियाँ मैले जग्गामा हालिदिन, यो सेयर बजारमा हालिदिन सक्छु, नयाँ किता मैले किनिदिन सक्छु, होल्ड गरिदिन सक्छु। नै मेरो जग्गा बिक्री भयो भने मैले नयाँ किता किन्नै सक्दिनँ, एक रुपियाँ मैले बाहिरबाट कमाएर ल्याउनै सकिनँ। भनेपछि मैले सेयर किन किन्ने? म किन्दै किन्दिनँ नि कहीँबाट पनि। म ब्याङ्कबाट लोन लिएर म सेयर किन्दिनँ। किन किन्छु भन्दाखेरि लोन लिएर सेयर किन्यो भने त्यसको ब्याज कसले तिर्दिन्छ? मेरो हजुरबाबुले तिर्दिँदैन, मेरो बाबुबाजेले तिर्दिँदैन, यहाँ क्लब हाउसको मान्छेले तिर्दिँदैन। भनेपछि मैले लोन लिएर सेयर किन किन्ने? जग्गा बेचेर सेयर किन्ने हो। जग्गा बिक्री भएको छैन। अब आय स्रोत गर्नको लागि नेपालमा बसेको मान्छेको आय स्रोत छैन, विदेशमा बस्ने मान्छेले कति दिन थाम्ने हो? यो कोरियन लाउरेहरूले, यो हाम्रो चाहिँ यो दारुलालजी जस्तो मान्छेहरूले, कोरियनको लाउरेहरूले, दुबई कतारको लाउरेहरूले कति दिन थाम्ने हो बजार? यो प्रफिट भाइ जस्तो मान्छेले कति दिन थाम्ने हो बजार? यो बजार हेर्नुहोस् थामिँदैन जबसम्म नेपालको अर्थतन्त्र, यो जग्गाको कारोबारहरू बढ्दैन। मेरो एउटा घडेरी बिक्री भयो भने मैले सेयर किन्ने हो, नभए म एक किता पनि सेयर किन्ने मेरो क्षमता छैन अहिले। भनेपछि यो सेयर बजार बढ्दैन, हेर्नुहोस्, बढ्दै बढ्दैन, बढ्दै बढ्दैन। कुरा आफै बुझ्नुहोस्।
यो होइन क्या, सुन्नु, यो मलाई यो सेयर बजार भन्दा जग्गा किन विश्वास लाग्दैन तपाईँलाई भनिदिन्छु क्या। सेयर बजार तपाईँले रियल इस्टेटमा तपाईँको रियल टाइममा भ्यालु आउँछ नि त, 5-5 मिनटमा यति बढ्यो यति घट्यो भन्न पाउनुहुन्छ नि त। रियल इस्टेटमा तपाईँले कसरी थाहा पाउनुहुन्छ नेपालमा भन्नु त? छ त केही इन्स्ट्रुमेन्ट छ त, आरइआइटीहरू छ त। बाहिर त यो सेयर कारोबार जग्गा पनि हुन्छ त, रियल टाइममा हेर्न पाउँछ नि त मान्छेले। नेपालमा तपाईँको बोलीको भरमा हो क्या जग्गा भनेको, बुझ्नु भएन? ट्रेन्ड भनेको त्यस्तो हुन्छ। एउटा ट्रेन्ड रियल इस्टेटको ट्रेन्ड भन्ने भने 18 वर्षको हुन्छ। हामी कुन ट्रेन्डमा छ मलाई त्यो थाहा पनि छैन, किनभने मलाई आउँदा नै आउँदैन थियो, बुझ्नु भएन? त्यस्तो कुरा हो क्या। त्यो डिमान्ड कहिले बढाउने ह्युज चङ्क चाहिन्छ नि त तपाईँको। यहाँ 10 किता 860मा भरो भन्दा मान्छे बौलाउँछन् होइन। अनि मान्छेले के आधारमा चाहिँ कुनै ठाउँको जग्गा किन्छ त भन्नु त? विश्वास कसरी दिलाउने भन्नु न मान्छेलाई? यहाँ त कमसेकम फाइनेन्सियल हुन्छ, त्यसमा पनि ठगी गऱ्यो भने ठगी गऱ्यो भनिन्छ, यहाँ भन्न पाउँछ, कराउँछ मान्छेले आएर होइन। सबै कुरा हुन्छ नि त, पारदर्शी त छ कमसेकम यार। ट्याक्स तिरेको पैसा तपाईँ त्यो थैली सैलीको पैसा तपाईँले त्यो अस्ति एउटा न्युज पढ्नु भयो भने तपाईँले एक वर्ष अगाडि थैली राखेर यति थैली राखेको पैसा भटाभट अहिले राजस्व विभागले बोलाउँछ त्यो कारोबारीलाई भनेर त्यो पढ्नु भएन? यहाँ कसैले आवाज कसैले बोलाओस् त हामीलाई, यहाँ एक एक पैसाको रेकर्ड हुन्छ नि त यहाँ त। जहाँ पारदर्शिता छ त्यहाँ चाहिँ रमाइलो हुन्छ होइन। मेरो चाहिँ त्यति हो, आफू पनि सेफ हुन्छ, अरूलाई पनि भन्ने ठाउँ पाउँदैन होइन। अन्त जग्गामा चाहिँ नेपालमा चाहिँ घपला नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जग्गा कुरा छोडिदिनुहोस्। नेपालको धितोपत्रमा होइन, सेयर बजारमा कहिले चाहिँ नि फन्डामेन्टल कम्पनी आउँछ, कहिले चाहिँ नि आलु कम्पनीहरू पनि आउँछ होइन, आइपिओमा लिस्टिङ हुन्छ। यो सबै कम्पनीहरू नेप्सेमा आउनु पर्छ कि राम्रो राम्रो कम्पनी मात्रै नेप्सेमा आउनुपर्छ?
पर्छ पर्छ, थोरै पर्छ कम्पनी यहाँ आउनुपर्छ, देश पनि अगाडि बढ्नुपर्छ, यहाँ कम्पनी पनि 1000 1500 2000वटा हुनुपर्छ अनि हुन्छ स्टक मार्केट। अहिले स्टक मार्केट केही पनि होइन अहिलेको। खुला अर्थतन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने सबै आउन पाउनुपर्छ। लगानी गर्ने कि नगर्ने जिम्मा तपाईँको, पैसा हाल्ने कि नहाल्ने त्यो सोचेर हाल्ने तपाईँको, त्यति हो कुरा।
मान्छेहरू भेला भयो।
मेरो भनाइ पनि के हो भने आलुवाला कम्पनी होस्, चाहे प्याजवाला होस्, चाहे सुनवाला होस्, सबै कम्पनीहरू सेयर बजारमा आउनुपर्छ। आइपिओ भर्ने मान्छेले पनि धोका पाउनुपर्छ एकचोटि, किनभने अहिलेको ट्रेन्ड कस्तो छ भन्दाखेरि
हो।
चाहे राम्रो कम्पनी होस् चाहे नराम्रो कम्पनी होस्, 100 रुपियाँको आइपिओ भरिहाल्ने, 1000 रुपियाँमा आइपिओ भरिहाल्ने, 5-7 हजारमा बेचिहाल्ने, फाइदा खाइहाल्ने, यो ट्रेन्ड छ। कसलाई कम्पनीको बारेमा केही पनि थाहा छैन, क ख ग पनि थाहा छैन, जुनसुकै आइपिओ आओस् झ्यामकिझ्याम भर्ने, पऱ्यो भने 5-7 हजारमा बेचिहाल्ने, भागिहाल्ने, त्यो पैसा खाइहाल्ने, रमाइलो गरिहाल्ने खालको सिस्टम छ।
अवस्था अहिले अवस्था यस्तो छ क्या अरुण सर, सुन्नु, तपाईँको
म चाहिँ के चाहन्छु भने आइपिओ भरेपछि 100 रुपियाँको आइपिओ भरेपछि 1000 रुपियाँको 10 किता आइपिओ भरेपछि त्यो कम्पनी चाहिँ 60 रुपियाँमा कारोबार होस् क्या, 60-70मा कारोबार होस्।
भएको होइन त पहिला। अनि हाइड्रोहरू सबै त्यही थियो त।
आइपिओ भर्ने मान्छे पनि डुबोस् क्या, आइपिओ भर्ने मान्छे पनि डुबोस्।
कोभिड अगाडि के थियो त लु भन्नु त?
त्यस पछाडि बल्ल
कोभिड अगाडि के थियो त? मान्छे भाग्थे, त्यो लुतो लागेको मान्छे छेउमा यसरी भाग्थे क्या हाइड्रोको स्टोरी।
राम्रो कम्पनी छ भने 100 रुपियाँको आइपिओको कम्पनीले 500मा बेच्न पाओस् त्यसले। नराम्रो कम्पनीको आइपिओ छ भने 100 रुपियाँको एक किता सेयर चाहिँ 60 रुपियाँमा कारोबार सुरु होस् क्या त्यसको। 300मै ओपनिङ भयो भने पनि नेगेटिभ सर्किट हान्दै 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 त्यसको 60मा चाहिँ कारोबार होस् नराम्रो कम्पनी छ भने। यतिसम्म भयो भने चाहिँ सेयर बजारमा परिपक्व लगानीकर्ताहरू आएछन् भन्ने हुन्छ। तर यदि झन्डीमार कम्पनी आयो आइपिओमा र त्यो चाहिँ 100मा किनेको आइपिओ 300, 400, 500, 600मा सर्किट हान्दै गयो भने यो सेयर बजार चाहिँ कबाडी सेयर बजार, रद्दीको भाउमा चाहिँ चलेको सेयर बजार, चिट्ठामा चलेको सेयर बजार, चिट्ठा हानेका छन् केटाहरूले, बोरा भरेका छन् भन्ने बुझिन्छ, अरू केही पनि बुझिँदैन। ज्ञान भनेको जिरो छ, लगानीकर्ता जिरो ज्ञान भएको मान्छेहरू भए यिनीहरूले जिन्दगीमा पैसा कमाउँदैन भन्ने कुरो चाहिँ म ग्यारेन्टी ठोक्का गरेर भनिदिन सक्छु। हेर्नुहोस्, एउटा झन्डीमार कम्पनीलाई बुक भ्यालु 100 नभएको, डिपिएस इपिएस केही नभएको, डिभिडेन्ड केही बाँड्न नसकेको झन्डीमार कम्पनी आइपिओमा आउँदाखेरि 700 800 किन महँगो भयो भन्दाखेरि लो क्याप भएर महँगो भयो अरे। हेर्नुहोस्, अहिले यो स्वस्तिक लघु त 2000 3000 पुग्नुको कारण के हो? राम्रो कम्पनी हो र यो, माइक्रो फाइनेन्स हो त, यसको डिभिडेन्ड क्यापेसिटी पनि त्यही 10-15% त होला। तर किन 2000 3000 पुग्यो भन्दाखेरि लो क्याप भयो होला, के भयो होला, मान्छेले बेचेनन्, राम्रो हो भनेर छोड्यो। एनएलओ बेचेनन् 2012देखि सायद होला एनएलओ लिस्टिङ भएको नेप्सेमा एनएलओ बेचेनन्, किन बेचेनन्?
तपाईँको सुन्नु, म भने इन्डियाकै हेर्नु न, इन्डियाकै हेर्नु न, यस्तो हो क्या। तपाईँ हामीले सुन्नु, तपाईँ हामीले जजमेन्ट गर्ने नै होइन क्या।
राम्रो हो भनेर राखे होइन।
तपाईँ इन्डियाकै इक्जाम्पल दिन्छु होइन,
तर 100मा भरेको आइपिओ चाहिँ 50-60मा कारोबार हुनु पर्यो। यदि परिपक्व पढे लेखेका मान्छेहरू सेयर बजारमा छन् भने चाहिँ, पढे लेखेका छैनन्
त्यो बेला आउला, त्यो ट्रेन्ड हो क्या, तपाईँ हामीले गर्ने होइन क्या अरुणजी, बुझ्नु न, त्यो तपाईँ हामीले गरेर हुँदैन क्या।
भने चाहिँ झन्डीमार कम्पनी 50 रुपियाँको कम्पनी चाहिँ 2000मा कारोबार भइरहेको हुन्छ यहाँनिर, 2000 कित्ता पर कित्ता 2000मा कारोबार भइरहेको हुन्छ। 50 रुपियाँमा हुने कम्पनी 2000 पर कित्तामा कारोबार भइरहेको हुन्छ।
त्यो बजारले गर्ने हो होइन।
यो भनेको चाहिँ अपरिपक्वता, झन्डीमार सेयर बजार,
बजार सुन्नु सुन्नु, एउटा कुरा म भन्छु ल, सुन्नु
हेर्नुहोस् अरुण दाई,
सेयर बजार पनि झन्डीमार, यहाँका
सुन्नु न
गोप्य
लगानीकर्ताहरू
अरुणजी, सुन्नु
इन्डिकेटरले मार्केट नकुर्ने भन्यो, कुराकानी के हो यसले
पनि झन्डीमार भन्ने बुझिन्छ।
सुन्नु सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु सुन्नु, तपाईँलाई म भनिदिन्छु।
दाई, यो के हो मैले बुझिनँ।
इन्डियाकै तपाईँको ओला इलेक्ट्रिक भन्ने आएको थियो, 75 रुपियाँमा आएको थियो इन्डियामा आइपिओ। कतिमा आएको थियो? 70-75मा होइन। त्यो कम्पनी 150 पुग्यो, डबल भयो आइपिओको दामबाट। अहिले 35 रुपियाँमा छ। बजारले भ्यालुएसन गर्छ क्या। अब बजारले जे गर्छ त्यही गर्छ क्या। तपाईँको अनपढ होस् कि गमार होस् कि कसैले बुझेको होस् कि नबुझेको होस् कि, बजारले जे गर्छ त्यो तपाईँले मान्नुपर्छ। बजारभन्दा बाटो छु भनेर चाहिँ तपाईँले नबुझ्नु, म पनि बुझ्दिनँ। त्यति कुरा चाहिँ गर्नु तपाईँले, अनि चाहिँ फलिफाप हुन्छ क्या मान्छेको। ट्रेन्ड हुन्छ क्या, साइकल हुन्छ, बुझ्नु न।
र मेरो अर्को भनेको चाहिँ एउटा के छ भन्दाखेरि नि, अर्को सोचाइ भनेको चाहिँ यदि आइपिओ खुलाउँछन् भने त्यो 3 वर्षको लकिङ पिरियड खारेज गरिदिनु। हेर्नुहोस्, 3 वर्षको लकिङ पिरियड खारेज गरिदिएर जुन दिन नेप्सेमा आइपिओ लिस्टिङ हुन्छ त्यस पछाडि कारोबार सुरु हुन्छ, त्यतिखेर 100% प्रमोटर सेयर अनलक हुनु पर्यो एकै दिनमा। यति भयो भने आइपिओ भर्ने मान्छेको पनि नि तेल निस्किन्छ। हेर्नुहोस्, टाउकोबाट तेल भित्रभित्रै बगेको पैतालोमा निस्किन्छ, आइपिओ भर्न पनि डराउँछन्। 3 वर्षको लकिङ पिरियड हुनु नै दुर्घटना हो। हेर्नुहोस्, एकै दिनमा 100%।
हेर्नु अरुणजी, अरुणजी, अरुणजी,
हजुर हजुर,
हेर्नु अरुणजी, कुरो के भने अब तपाईँले भनेको कुरा चाहिँ एक हिसाबले नीतिगत हिसाबले सम्म चाहिँ अब ठिकै हो कि भन्नेसम्म सोच्न सकिन्छ। किन भन्दा नीति तर कस्तो हुन्छ भने कुनै मान्छेले अब त्यो तपाईँले भनेको कुरा चाहिँ एक हिसाबले चाहिँ हामीले चाहिँ ठिकै सोच्न सकिन्छ। तर कुनै मान्छेले ल मानिलिउँ आज डिसोम अथवा कुनै एउटा राम्रो कम्पनी किन आइपिओ, उसले हाइड्रो नयाँ हाइड्रो किन खोल्छ? उसले त लगानी गर्छ अनि उसले म 3-4 वर्ष 4-5 वर्षमा म 4-5 टाइम्स बनाउँछु भन्ने हिसाबले सोचेर नै खोल्ने हो अरुणजी कुरो त।
हो। तर आइपिओ लिस्टिङ भएकै दिन, कारोबार सुरु भएकै दिन 100% चाहिँ नि पब्लिक प्लस प्रमोटर सेयर चाहिँ सप्लाई चाहिँ आउने हो भने नि यो सम्पूर्ण समस्याको समाधान हुन्छ क्या। यहाँ कुनै पनि कम्पनी 500 1000 पुग्दैन क्या। आइपिओ लिस्टिङ भएकै दिनदेखि त्यो कम्पनी 50 रुपियाँमा झर्न थाल्छ क्या, बुझ्नुभयो? कुनै पनि कम्पनी 500 600 1000 2000 पुग्दैन क्या। 100% प्रमोटर अनलक गरिदिउँ न सिधै सुरु दिन नै, फर्स्ट दिन नै।
त्यस्तै हो।
त्यो त मैले बुझेँ होइन अरुणजी, त्यो मैले बुझेँ होइन, त्यो मैले बुझेँ अरुणजी, तर त्यस्तो गर्न नपाउने भए त कसैले ल्याउँदै ल्याउँदैन क्या, आइपिओ नै ल्याउँदैन के।
हो हो, अरुण सरले भन्नुभएको सही हो है।
अनि हेरौँ त कसरी भर्दा रहेछन्,
होइन, यो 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 अरुण सरले भनेको कुरो चाहिँ राष्ट्र ब्याङ्कलाई ज्ञान दिनु पर्यो कि हो, कसले दिने हो भन्ने।
अनि जनताहरूले कसरी भर्दा रहेछन् आइपिओ हेरौँ त, जनताहरूले आइपिओ कसरी भर्दा रहेछन् हेरौँ त त्यस पछाडि।
एउटा कुरो अरू त त्यस्तै हो। अरुण सरले भनेको अघिल्लो एउटा कुरा चाहिँ आइपिओ भरिसकेर पनि पसिना काट्ने, टेन्सन हुने अवस्था आउँछ भन्ने कुरा यो इतिहासमा देखिएको थियो। भविष्यमा फेरि आउने अवस्था चाहिँ हुन्छ। आइपिओ भरेर पनि परेर पनि पछुतो हुने दिन त्यो ढुक्कै छ।
होइन क्या, होइन। कुरा के हो भन्दाखेरि अरुणजीको पर्चेसिङ पावर घट्यो भन्दैमा आइपीओको दाम पनि घट्छ भन्ने छैन नि त। अरुणजी भन्दा बढी कमाउने पनि हुन्छन्, नबुझेको मान्छे पनि हुन्छन् होइन, फाइनेन्सियल नहेर्ने, ट्रेन्डमा फलो गर्ने मान्छे पनि हुन्छन् क्या। पैसा कमाइरहेको म हाल्छु भनेर हाल्ने मान्छे पनि त हुन्छ नि, हुँदैन भन्नु त अरुणजी? तपाईँ अहिले बाहिर काम गर्दै गरेको तपाईँले पनि हाल्नुहुन्थ्यो क्या आँखा चिम्लेर।
अरे कुनै कम्पनीको नि 100मा आइपिओ भरेपछि 70-80मा कारोबार हुन थाल्यो भने जिन्दगीमा कसैले आइपिओ भरेछ नि मलाई भन्नुहोस्। त्यस पछाडि आइपिओ भने हामी मात्रै हुन्छौँ क्या, अरू कोही पनि हुँदैन।
ए 46 रुपियाँ एनर्जी बेच्ने सबै त्यही।
जसले कम्पनीको स्टडी गर्छ, इपिएस डिपिएस हेर्छ, त्यसले मात्रै आइपिओ भर्छ क्या।
पहिला पहिला मैले भर्दिनँ नि आइपिओ, मैले भर्दिनँ आइपिओ, मैले के के को भरेको छैन हेर्नुहोस्,
हाइड्रोको कस्तो भएको थियो एकदम हेर्नु त तपाईँले आफै हेर्नु कस्तो भएको थियो त्यतिखेर
मैले भरेको छैन नि कति आइपिओ मैले भरेको छैन नि
मैले भरेको छु
85मा आएको।
पहिला पहिला
दाइ। दाइ, मैले भरेको छु, 70-80 रुपियाँमा आएको छ आइपिओ। मैले भरे आइपिओ 70-80मा नि आएको छ।
मैले कति आइपिओ नै भरेको छैन नि, आइपिओ भरेको छैन मैले, ऊ पनि भरेको छैन मैले, के त्यो एभरेस्ट ब्याङ्कको त्यो ऊ आएको थियो क्या, प्रिफरेन्सियल सेयर भन्ने आएको थियो, त्यो समेत भरेको छैन मैले। हेर्नुहोस् अब कति परिस्थिति त्यस्तै पऱ्यो, के के भयो के के भयो, अब भर्न मन लागेन, भर्दा नि भरिएन, ए भर्दैन यस्तै यतै प्रिफरेन्सियल सेयर भर्दैन भनेर भरिएन। जुन चिज 450 500मा चलेको थियो हेर्नुहोस् होइन, अब त्यस्तो हुन्छ कति त्यस्तो ऊ अनुसार भरिएन होला पनि, मैले त्यसको नि भरिएन, अर्को एक दुईवटा नै भरेको छैन मैले आइपिओ, अर्को एक दुईवटा नै भरेको छैन मैले। अब त्यस्तो हुन्छ, अब कति चिज त्यस्तै जानेर हुन्छ, नजानेर हुन्छ, के के गरेर हुन्छ। अब जे जे भयो भयो, अब त्यो सकियो, त्यो एकादश कथा भइसक्यो, त्यही कथा सुनाएर काम पनि छैन, एकादश कथा भइसक्यो।
Hello and sorry to disturb है। यहाँ कतिजना छन् जो प्रमोटर भएका छन् र प्रमोटर भएर त्यसको चाहिँ एक्सपिरियन्स गरेका छन्, त्यो अनुसारको चाहिँ पनि सुनाउन है केही।
त्यो सुनौँ के, म त प्रमोटर भएको छैन, म त हाइड्रोको कुनैको हाइड्रोको प्रमोटर नि भएको छैन।
प्रमोटर भएर फाइदा उठा जसले प्रमोटरलाई गाली जुन गरिरहेछन्, प्रमोटरले चाहिँ कति कमाएको रहेछ, म प्रमोटर भएर कमाएको या डुबेको पनि त होला नि त,
हो त्यो सुनौँ न, त्यो नि सुनौँ न।
होइन?
म त भएको छैन, म त भएको छैन, म त भएको छैन, म त हाइड्रोको प्रमोटर नि भएको छैन।
त्यो सुन्न पाए हुन्थ्यो होइन सर? त्यो पनि एक्सपिरियन्स सुनौ त।
सुनौँ न, सुनौँ न।
होइन, त्यो प्री आइपिओमा जसले चाहिँ आइपिओ आउनुभन्दा अगाडिको प्री आइपिओमा कतिपय अर्काको लैलैमा लागेर कसैले लगानी गरेका छन् ती डुबेका पनि हुन सक्छन् है।
प्रोमोटरले सबैले कमाछन् भन्ने नसोच्नुहोस्। यहाँ दसौँ प्रमोटर भएर दसौँ प्रमोटर डुबेका पनि छन्।
आइपिओ होइन, प्री आइपिओमा डुबेका मान्छेहरू छन्, प्री आइपिओमा डुबेका मान्छेहरू छन्। तर अब म के चाहन्छु भन्दाखेरि आइपिओमा पनि डुब्ने मान्छे हुनु पर्यो, आइपिओमा पनि डुब्ने मान्छे हुनु पर्यो, आइपिओ भरेर डुबेका मान्छे हुनु पर्यो।
सर,
म त्यो चाहन्छु।
मसँग सासको प्रमोटर सेयर थियो धेरै वर्ष, आजभन्दा 9 वर्ष जति, लगभग 8 वर्ष भयो कि 9 वर्ष अगाडिदेखिको थियो। भर्खर पैसा अलिकति उठ्यो नि, बल्ल बेचे।
प्रमोटर भएर डुब्ने 90% छन्, 10%ले कमाएछन्।
मेरो एउटै मात्रै माग छ, म आन्दोलनकारी हो, मेरो एउटै मात्रै माग छ, कुनै पनि आइपिओ निष्कासन हुन्छ भने 100% चाहिँ नि कित्ता चाहिँ नि कारोबार होस् सुरु दिनै, 100% कित्ता कारोबार होस्, प्रमोटर पब्लिक केही नहोस्,
अनि यहाँ प्रमोटरको कुरा निक्ल्यो। प्रमोटरमा मलाई 660 70मा फाल्दाखेरि बल्ल
100% कित्ताको कारोबार सुरु दिनै होस्, लकिङ सकिङ केही पनि नहोस्।
नेप्से
यो त पुरै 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 लगानीकर्ताले यो माग चाहिँ लगानीकर्ताले पुरै राष्ट्र ब्याङ्कमा लिएर जानुपर्ने माग हो।
बल्ल साउ उठ्यो, बल्ल साउ उठ्यो।
तपाईँले भनेको चाहिँ त्यो चाहिँ सबै लगानीकर्तालाई एकजुट बनाउनु पर्यो। तपाईँ साइन गराउनुहोस्, हामी साइन गर्न तयार छौँ। ल
अनि बल्ल देख्छन् क्या आइपिओ भर्नेहरूले पनि बल्ल देख्छन् क्या के हो सेयर
नेप्से टु the मुन है दाजुहरू।
10 किता नेपालमा मात्रै युनिक होला, बाहिर तपाईँको त्यो छुट्याउन सबै हुन्छ।
बजार भनेको के हो भन्ने कुरो बल्ल थाहा पाउँछन् क्या। अहिले त सेयर बजार भन्ने कुरो थाहा छैन कसैलाई पनि, त्यो आइपिओ भर्नेलाई सेयर बजार भन्ने थाहा छैन होइन।
तपाईँको छैन 180 दिन भएर अमेरिकामा त्यसो हुने हो होइन, त्यो राजी गर्नु पर्दैन।
ए तपाईँहरूले जेसुकै भन्नुहोस्, नेप्से टु the moon है सबजना।
यो 10 किता चाहिँ उ गर्नुभन्दा यही 10 किताले जोगाएको हो त्यो जेनजीहरूको आन्दोलनमा, मलाई त्यस्तो लाग्छ होइन, मेरो रिसर्च अनुसार चाहिँ।
जतिसुकै मान्छेहरूलाई आइपिओ भरिरहेको छन्, 50-60 लाख
अरू मैले केही भने
50-60 लाख लगानीकर्ताहरूले आइपिओ भरिरहेको छन्, उनीहरूलाई सेयर बजारको विषयमा थाहा छैन। तर यदि मैले भनेको माग पुरा हुन्छ भने बल्ल तिनीहरूले पनि सेयर बजारको विषयमा थाहा हुन्छ क्या, सेयर बजार भनेको के रहेछ भनेको तिनीहरूलाई बल्ल थाहा हुन्छ।
यो कुरो कस्तो हो भन्दाखेरि अरुणजी होइन, आरक्षण चाहिन्छ कि चाहिँदैन सरकारी जागिरको कोटामा भन्ने जस्तो भयो क्या।
नभए अहिले 50-60 लगानीकर्ता, 50-60 लाख लगानीकर्ता चाहिँ आँखा चिम्लेर अन्धाधुन्द जहाँ पाए त्यहीँ लगानी गरिरहेको छन् क्या तिनीहरूले।
कुनै सर्टेन 1 वर्षदेखि 10 वर्ष 15 वर्षसम्ममा तपाईँले आरक्षण दिन सक्नुहुन्छ, त्यसपछि हटाउनु पर्छ
सुन्नु सुन्नु सर, तपाईँले भनेको एकैछिन है सर, एक्सक्युज मी ल,
फेरि एकजना बोल्दा अरूले सुनौँ न हौ।
होइन। त्यो हटेको छैन। आइपिओ पनि त्यस्तै छ नेपालमा, एक्सपेरिमेन्ट गरे अनि छोडिरहेको छ।
एक्सक्युज मी, तपाईँले भनेको चेन्ज गर्नलाई पहिला नेपालमा मेन्टालिटी चेन्ज गर्नुपर्छ। यहाँ मेन्टालिटी चेन्ज हुने चान्सेस कमै छ। मेन्टालिटी के छ भन्दाखेरि लगानीकर्ता चोर, पहिलो कुरो।
चोर चोर चोर,
दोस्रो कुरो, जसले सबभन्दा बढी पहिला लगानी गर्छ, जो प्रोमोटर बन्छ, ऊ त फटा भइगयो, बुझ्नु भएन? उसलाई त फटाको क्याटेगोरीमा राखेर कमाउनै नसक्ने बनाएको छ।
फटा फटा, एकदम एकदम
त्यो नीति पहिला चेन्ज हुनु पर्यो। त्यो नीति चेन्ज हुनको लागि अब कसले फाइट गर्ने भन्ने कुरा कोही पनि अगाडि आउँदैन। प्रब्लम त्यहाँ हो,
आउँदैन आउँदैन,
हो, सही हो, सही हो।
त्यो कुरो बुझ्नु पर्यो। राष्ट्र ब्याङ्कको नीति अनुसार प्रोमोटर भनेको एक नम्बरको चोर हो, त्यसलाई हामीले कमाउनै दिनु हुँदैन। उसले 100 रुपियाँ लगानी गर्छ भने उसलाई 100 रुपियाँमै राख्नुपर्छ। सकेसम्म 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 100 वर्ष राख्यो भने राम्रो, उसको हिसाब त्यो हो।
त्यो त बिडी सर, त्यो त ब्याङ्कमा मात्रै हो नि, अरूमा त 2 वर्ष 3 वर्ष छ नि, अरूमा त
होइन, सकेसम्म त त्यो च्यापेकै हो नि, त्यो त जबरजस्ती खुलाउँदा खुलाउँदा यतिसम्म खुलेको हो नि। मान्छेले गर्दा
हो।
च्यापेकै हो च्यापेकै,
गर्दा च्यापेको चिजलाई यति बनाएको हो नि।
त्यही भएर त यो लकिङ पिरियड, यो आइपिओ आउँदा नै कम्प्लिट लकिङ पिरियड खोलिदिनुपर्छ क्या।
यहाँ त सिद्धान्त कस्तो छ भन्दाखेरि जसले बिजनेस इस्टाब्लिस गर्छ, जसले बिजनेस इस्टाब्लिस गर्छ त्यसलाई चोरको क्याटेगोरी दिइएको छ यो देशमा।
यो लकिङ पिरियडै क्यान्सल गर्नुपर्छ क्या, अनि मात्रै कम्पनी तपाईँको रनिङ हुने नहुने एक वर्षमै थाहा हुन्छ क्या।
जसले बिजनेस, सुन्नुहोस् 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 न, जसले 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 चाहिँ हो भन्न खोजेको कस्तो भने जसले बिजनेस इस्टाब्लिस गर्छ, जसले सबै रिस्क लिन्छ, जसले सबै कुरो गरेर अगाडि चाहिँ आउँछ, ऊ चाहिँ चोर, ऊ चाहिँ फटा, होइन? पछि आएर टटपुजिया जसरी 5 रुपियाँको किन्ने, 10 रुपियाँ किन्ने, उनीहरू चाहिँ लगानी गर्ता। त्यो पहिलाको चाहिँ लगानी गर्दा हुँदैन, जसले जिन्दगीभरको सबै सम्पत्ति लगाएर त्यहाँ उठाएको छ।
होइन, त्यस्तो हुन्छ। तर अब तपाईँको
यहाँ त्यो नीति छैन।
हुँदैन हुँदैन।
कम्पनीहरूले फाइदा त गर्छ नि, तपाईँको 10% जम्मा आइपिओमा ल्याउँछ, अनि त्यसपछि 90% राखेका हुन्छन्, 2 वर्षको लकिङ पिरियड राखेर, अनि त्यो 100 त्यसलाई कहाँ पुऱ्याउँछन्?
ए जे गरे पनि जिन्दगीभरको लगानी गरेर त्यहाँ कुरेको त छ 3 वर्ष, त्यो अर्को मान्छे आएर कुरेर देखाइदियोस् न त 3 वर्ष, 5 वर्ष, 10 वर्ष।
होइन, ब्याङ्किङमा चाहिँ बिग लस हो, ब्याङ्किङको प्रमोटरहरूलाई चाहिँ बिग लस।
ब्याङ्कमा त 10 वर्ष कुर्दा पनि आएन, 10 वर्ष कुर्दा पनि आएन प्रमोटरले, 10 वर्ष कुर्दा पनि zero return, zero zero return,
हो, ब्याङ्किङमा त बिग लस हो, बिग लस त्यो चाहिँ हो। तर हाइड्रोहरूमा त
Zero zero zero.
10 वर्षमा zero return.
आउँछ नि, हाइड्रोमा तपाईँको अब हात्तीमा यो अरू अरूमा आएन भने होटेलहरूमा त टन्न कमायो नि।
बम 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 बम।
अनि तपाईँ होटेलमा हेर्नुहोस्, हात्तीमा हेर्नुहोस्,
बमजन बमजन बमजन।
बम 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 हेर्नुहोस्
त्यो के अरे
Reality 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 is
हेर्नुहोस्,
Muktinath कृषिमा हेर्नुहोस्।
different, totally different.
बम Bomb नै हो, जसले जे भने पनि हेर्नुहोस्
अँ
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भने जस्तै हो यो कुरो।
हेर्नुहोस्, बढ्ने भनेको नयाँ आइपिओ, नयाँ चिज मात्रै किन्नु।
सबै प्रमोटरले कमाएको छ एक्सेप्ट ब्याङ्किङ।
भोलि के किन्ने त्यो भनौँ न, भोलि के किन्ने?
हेर्नुहोस्, किन्ने साइल किन्ने,
ब्याङ्किङ बाहेक हरेक प्रमोटरले कमाएको छ।
छैन
ओएमपिएल किन्ने,
एउटा कुरा
छैन छैन
हेर्नुहोस्,
सिटी होटलको प्रमोटरले आफ्नै
छैन छैन, हाइड्रोमा पनि धेरै
बन्दीपुर किन्ने,
सन्जु बाबाको सुनौ न,
प्रमोटर छन्,
मालेल किन्ने,
सन्जु बाबाको।
धेरै प्रमोटर छन्, हाइड्रोमा पनि
हेर्नुहोस् सरहरू, मङ्गल किन्ने,
सिटी होटल
नकमाउने है छन्।
बिएससिएल किन्ने, कुराकानी हो।
सुन्नु न, सिटी होटलको प्रमोटरले किन
कुनै पनि प्रमोटरले नकमाएको भन्ने छैन एक्सेप्ट
एकछिन है, म भन्छु सिटी होटलको
बम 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 बम
ब्याङ्किङ बाहेक, नत्र भने
पढ्नुहोस् पढ्नुहोस्, मन्त्री आए,
हेर्नुहोस्, अनि
हरेक प्रमोटरले
मन्त्रीलाई बोल्न
हाइड्रो किन्नु,
मजाले कमाएको छन् है।
मन्त्रीलाई बोल्न दिउँ है अब।
हाइड्रो
हेर्नुहोस्,
सुतेर मजाले सुतेर
पढ्नुहोस्, मन्त्रीलाई बोल्न दिउँ।
बम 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 बम
2 वर्षमा
तपाईँहरूलाई म
चुप
तपाईँको 3
के
लाग्ने एकछिन,
वर्षमा 4 times
भनिदिन्छु,
मन्त्रीलाई बोल्न दिउँ।
3 times 300 times बनाएको छ
bomb bomb
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्,
मिनिमम।
यो बुमबुम भन्ने मान्छेको
मन्त्रीजी बोल्नुहोस् ल, मन्त्रीको पालो ल।
यो वाइजात
बिचमा बोल्नु भएन।
पहिला पहिला म बोलेर अरू सदर रोक्थ्यो, अहिले त अरू बोलेर म रोक्नुपर्छ यार।
मान्छेको भिड भयो होइन, वाइजात खेतीपतिको भिड भयो।
होइन
साहसमा 8 वर्ष भयो, साहसमा
पढ्नुहोस् सन्जु बाबा, तपाईँ चुप लाग्नुहोस्।
बम नै हो।
8 वर्ष भयो, 8 वर्षमा बल्ल
जति जे उडेर खानुहोस्, हेर्नुहोस्, उडेर खाने बेला भइसक्यो, सुत्नु होला।
पढ्नुहोस्, चुप लाग्नु, मन्त्री बोल्छ मन्त्री।
ए चुप लागे ए भाइ, तिमीले सेयर मार्केट केही बुझेकै छैन, चुप लगाएर बस। साहसमा 8 वर्ष भयो, 8 वर्ष 670 साहसमा 8 वर्ष भयो, 8 वर्षमा बल्ल 670 छन् यार।
त्यही त नि 9000को स्ट्यान्डर्ड चार्टर अहिले 500।
तातो न भुत्लो सेयर मार्केट केही बुझेको छैन, भोलि दो बाटोमा पुग्छु भन्ने पनि केही थाहा छैन।
होइन होइन, सन्जु बाबाजी, मैले भनेको कुरो ठिक छ कि छैन ल भन्नु।
सेयर मार्केट भनेको कि डुब्न लागि आउने हो कि उठ्न लागि आउने हो, हेर्नुहोस् रिक्स।
सन्जु बाबाजी, मैले भनेको कुरो ठिक छ कि छैन? पोइन्ट बाई पोइन्ट भनेको कि होइन मैले?
एकदम एकदम ठिक छ सर। तपाईँको त्यो चन्द्रगिरी हिल्समा 12 वर्ष भयो, 12 वर्षमा मान्छेको 1 लाख रुपियाँ त 12 लाख हुनु पर्दैन।
अनि ब्याजैमा राखे पनि बढी हुन्छ, प्रमोटर घाटामा छ भनेको।
यो वाइजातहरूको भिड छ क्या यो क्लब हाउसमा, अनि तिनीहरू नै एकदम विज्ञ।